र अहिले परिमार्जित व्यवस्था अनुसार अहिले गाउँपालिकाले नगरपालिकाले 7 करोडसम्मको, उपमहानगरपालिकाले 15 करोडसम्मको र प्रदेशले 30 करोडसम्मको लागत साझेदारी के अरे बजेट सीमाभित्र चाहिँ यहाँहरूले आयोजना हाल्नुपर्ने अवस्था हुन्छ। र अहिले चाहिँ यहाँहरूलाई योभन्दा अगाडि अहिलेको चेन्ज के गरिरहेको छ भने योभन्दा अगाडि चाहिँ डिपिआर सबैमा चाहिन्थ्यो भने अहिले 10 करोडभन्दा माथिका आयोजनालाई मात्रै डिपिआर गराउने, तल्लोकोलाई चाहिँ लागत अनुमान इस्टिमेट त्यो भएकोलाई चाहिँ मान्यता दिने भनेर अहिलेको नयाँ कार्यविधिमा आएको छ। यसले पनि सजिलो यहाँहरूलाई चाहिँ पक्कै पाउनेछ। अनि अर्को चाहिँ यो अहिले नयाँ कार्यविधिमा हामीले यो अधुरा अपुरा आयोजनाको लागि विशेष व्यवस्था गरेका छौँ। यो एक वर्ष 82-83मा सम्पन्न गर्ने गरी एकपटकलाई चाहिँ योभन्दा अगाडि यहाँहरूले चाहिँ रकम लिएर बिचैमा अधुरो भएका आयोजना पछाडि चाहिँ रकम प्राप्त नगरेका आयोजनाहरूको कन्टेक्समा चाहिँ यहाँहरूले एकचोटिको लागि अहिले चाहिँ त्यो भर्न पाउनुहुनेछ। त्यो व्यवस्था हामीले सफ्टवेयरमा गरेका छौँ, पछि साथीहरूले भन्नुहुनेछ। त्यो पनि हामीले एकपटकको लागि चाहिँ दिने भनेका छौँ। अर्को यो भिजिएफमा सञ्चालित आयोजनाहरू, यो पिपिपी सहलगानीमा आधारित आयोजना पनि हामीले राखेका छौँ। र अहिले आयोजना चाहिँ को सङ्ख्या यकिन गरेको छ। पहिला प्रदेशमा चाहिँ प्रदेश र स्थानीय तहमा 10 भन्दा बढी जतिसुकै आयोजना हाल्न पनि पाइने अवस्था थियो अनि अहिले प्रदेशको हकमा 10वटा र स्थानीय तहको हकमा 5वटा, सम्पूरकमा यहाँले 3वटा, विशेषमा 3वटा, अनि प्रदेशले सम्पूरकमा 10 र विशेषमा 3वटा 10वटा चाहिँ हाल्न पाउनुहुने अवस्था छ। र अहिले सम्पूरकको अनुदानको क्षेत्र पनि परिवर्तन गरेका छौँ। पूर्वाधारको क्षेत्र विशेष फोकस गरेका छौँ यो समपूरक अनुदानलाई भने यहाँ हामीले यो अनुसूचीमै यहाँहरूलाई दिएको अवस्था छ। विशेष अनुदानको पनि दिएको अवस्था छ। र विशेष अनुदानको र समपूरक अनुदानको बजेट सीमा चाहिँ फरक फरक छ। विशेष अनुदानको गाउँपालिका र नगरपालिका एउटा क्याटेगोरी गरेका छौँ, 25 लाखदेखि 3 करोड, उपमहानगरपालिका र महानगरपालिकाले 25 लाखदेखि 5 करोड, प्रदेशलाई 5देखि 10 करोड चाहिँ। अब प्रस्ताव पेश गर्दा संलग्न गर्नुपर्ने कागजातहरूमा पनि हामीले पहिला चाहिँ योभन्दा पहिला थिएन, अहिले स्पष्ट रूपमा के के पेश गर्नुपर्ने भनेर कार्यविधिमै राखेको अवस्था छ। यहाँले यो कार्यविधिमा देखिसक्नु भएको छ। योभन्दा अगाडिको यो यहाँले देख्नुहुन्छ, यो चाहिँ गाउँपालिका नगरपालिकाको यो रेभिन्यू पोटेन्सियल इन्डेक्स हो। यो यति इन्जस्टिस छ, यो कुन जम्मैलाई हामीले बराबर तरिकाले हेरेको 50-50% लागत साझेदारीको हेरेको हुँदाखेरि हामीले झन् अझ यसलाई खाडल, झन् त्यो वित्तीय खाडल चाहिँ हामीले गराइराखेको भन्ने यहीबाट चाहिँ प्रमाणित हुन्छ। र हामीले अहिले यो यसलाई चाहिँ चेन्ज गरेर 80-20को रेन्जमा चाहिँ स्थानीय तह र प्रदेशको क्यापासिटी अनुसार विभिन्न इन्डिकेटर लगेर गराएको अवस्था छ। र यो हामीले स्थानीय तहको वर्गीकरण कसरी गरेका छौँ भने यो सूत्र म योतिर धेरै जान्न। हामीले यो राष्ट्रिय तथ्याङ्क कार्यालयबाट प्राप्त तथ्याङ्क, सम्पत्ति सूचकाङ्क भयो, उद्योगको एकाग्र सूचकाङ्क लगायतका विभिन्न सूचकको आधारमा चाहिँ स्थानीय तहको र प्रदेशको स्थानीय तहको वर्गीकरण गरेको अवस्था छ। अब स्थानीय तहको लागत साझेदारी यहाँले त्यो उसमा पनि हेर्नु भएको छ कार्यविधिमा, कदेखि 6वटा हामीले 7वटा चाहिँ हामीले वर्गमा विभाजन गरेका छौँ। र क वर्गमा रहेका स्थानीय तहलाई 80-20को 80% नेपाल सरकारले अनुदान दिने र 20% चाहिँ यहाँहरूले विनियोजन गर्नुपर्ने अवस्था छ भने 6 भनेको सबैभन्दा अलि इन्डेक्समा बढी भएको पालिकाले चाहिँ 80% बेहोर्ने र 20% चाहिँ सङ्घबाट दिने व्यवस्था रहेको छ। कमा हामीले 155वटा यो यहाँले कार्यविधिमा देखिसक्नु भएको छ। खमा चाहिँ 150वटा, गमा 125वटा, घमा 147वटा, ङमा 118वटा, चमा 39वटा र 19वटा, लास्टको छमा 19वटा चाहिँ हामीले वर्गीकरण गरेको अवस्था छ। मैले यो प्रदेश स्थानीय तहको यति भने प्रदेशको पनि हामीले कर्णालीलाई 70-30को रेन्जमा राखेको छ भने बागमतीलाई 60-40को यो लागत साझेदारीको यसको रेन्जमा चाहिँ राखेको अवस्था छ। यो पनि प्रदेशले आन्तरिक राजस्व परिचालन गर्ने क्षमता र समग्र अरू पनि इन्डिकेटर्सहरू धेरै लगेको छ। यो चाहिँ सूचक बेसमा चाहिँ हामीले यो बनाएको अवस्था हो। र मैले यो विशेष अनुदानको हामीले पनि यो ऱ्याङ्किङ गरेका छौँ पालिकाहरूलाई कति नम्बर ल्याउनु भएको छ उहाँहरूले भनेर त्यो पनि यहाँहरूले कार्यविधिमै हेरिसक्नु भएको छ। यो अनुसार चाहिँ हामीले 1देखि 753वटा पालिकाको हामीले क्रमबद्धता ऱ्याङ्किङ चाहिँ गरेको अवस्था छ भने प्रदेशको पनि कुन प्रदेशमा कति वञ्चितीकरण सूचकाङ्क छ भनेर हामीले यही कार्यविधिमा यहाँलाई दिएका छौँ। र अब यो केही भएका प्रोभिजनहरू चेन्ज भएको अवस्थालाई मैले यहाँ चाहिँ यहाँहरू समक्ष राखेँ।
यो प्रोभिजन चेन्जको विषय भयो। अब टेक्निकल विषय चाहिँ यहाँहरूलाई हाम्रो यो सफ्टवेयरसँग सम्बन्धित हाम्रो पुडासैनी सर र हाम्रो शाखा समपूरक विशेष अनुदान हेर्ने हाम्रो शाखाको साथी रमेश पराजुली सरले यहाँहरूसँग चाहिँ टेक्निकल सेसनमा यहाँहरूसँग छलफल गर्नुहुन्छ प्रत्यक्ष। र यहाँहरूले केही क्वेरिजहरू छ भने कृपया यो म्यासेजमा लेख्नुहोला। बन्द हुनु, स्टप सेरिङ गर्नु।
सबैजनामा नमस्कार, म रमेश पराजुली। सबभन्दा पहिला यो थोरै सबभन्दा पहिला मैले तपाईँहरूलाई अहिले चाहिँ लाइभ सिस्टममा होइन, यो टेस्ट सर्भरमा राखेर चाहिँ तपाईँहरूलाई यसको टेक्निकल पाटो बताउँदैछु। सबभन्दा पहिला तपाईँहरूले नर्मल ढङ्गले खोल्दा चाहिँ
नजिक राख्नु।
तपाईँको यो लाइभ सिस्टम चाहिँ यो csgrants.gov.np हो। यसमा चाहिँ तपाईँलाई यसअघि नै युजर आइडी र पासवर्डहरू उपलब्ध गराइएको छ। अब कथम कदाचित त्यो मिसप्लेस भएको, बिर्सेको त्यस्तो भएको छ भने सरहरू म्याडमहरूले हामीहरूलाई यो इमेल आइडी छ सूचनामा csgrants@npc.gov.np मा आधिकारिक पत्राचार गरेर पासवर्ड र इमेल पासवर्डहरू रिसेट गरिदिन भन्न सक्नुहुन्छ र हामीले त्यही इमेलमा चाहिँ तपाईँहरूलाई पासवर्ड रिसेट गरेर त्यसको जानकारी पनि पठाउँछौँ आधिकारिक इमेल आधिकारिक पत्रबाट। त्यो प्राप्त भइसकेपछि अब मैले अब कुनै स्थानीय तहको एउटा खोलेर देखाउँछु बुटोलको। सरहरूले बाहिरै पनि यसको समपूरक र विशेष अनुदानको नयाँ कार्यविधि सम्बन्धी डकुमेन्ट पनि यहाँ क्लिक गरेर भेट्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँहरूको सिस्टम खोलिसकेपछि यो होम पेज खुल्छ। होम पेजमा तपाईँहरूलाई आफ्नो स्थानीय तह अथवा प्रदेशको आफ्नो साझेदारी अनुपात कति हो, सङ्घ टु स्थानीय तह अथवा सङ्घ टु प्रदेश भनेर यहाँ आउँछ। जस्तो बुटोल भनेको 20-80 समूह 6मा छ भने उसको नेपाल सरकारसँग अधिकतम अनुदान उसले 20% पाउँछ भने उसले आफूले बेहोर्ने रकम 80% यहाँ माथि नै छुट्याइएको हुन्छ। त्यसलाई अझ डिफाइन गरेर यहाँ पनि लेखेको हुन्छ। र सिएस ग्रान्ट प्रणाली भर्ने फ्लो चार्ट चाहिँ यो हो। यो वान वे सिस्टम हुन्छ सर म्याडमहरू। सबभन्दा पहिला यो सिस्टम खोलेपछि तपाईँले प्रयोगकर्ताको प्रोफाइल अपडेट गर्नुहोस् भन्ने खुल्छ। तपाईँको छेउको मेनुमा प्रयोगकर्ताको प्रोफाइलमा यहाँ क्लिक गर्नुहुन्छ। एवं रीतिले यसको सबै डिटेल यहाँ भएको फिल्ड्सहरू यसलाई अपडेट गरिदिइसकेपछि तपाईँहरू यसमा पनि कार्यालयको नामहरू, युजर नेममा चाहिँ तपाईँको आफ्नो युजर नेम, कार्यालयको आधिकारिक सञ्चालन भइरहेको इमेल आइडी, यो चाहिँ लेजिटिमेट इमेल आइडी भएन भने सिस्टमले लिँदैन। त्यही टेलिफोन सङ्ख्या नम्बरहरू पनि यो लेजिटिमेट भएन भने लिँदैन सिस्टमले। यसमा चाहिँ ख्याल गरेर कति सर म्याडमहरू यहीँनिर अड्किरहेको हुनुहुन्छ। त्यसमा आधिकारिक इमेल र आधिकारिक फोन नम्बर मात्र राखेपछि यो सिस्टमले अपडेट लिन्छ। त्यस कारण यसलाई विवरण ठिक छ, यो भइसकेपछि विवरण ठिक छ क्लिक गरेपछि तपाईँको बल्ल यो दोस्रो प्रगति विवरणको विन्डोज खुल्छ। प्रगति विवरण विन्डो खोलेपछि यो चाहिँ वान वे हो भन्ने बुझ्नु होला। डाइरेक्ट अरू अन्त तपाईँले क्लिक गर्नु भने तपाईँलाई सिस्टमले यहीँ नै ब्याक गरेर यहीँ पुर्याइदिन्छ। त्यही भएर हरेक विन्डोजहरू कम्प्लिट गरेर मात्रै अगाडि बढ्न मिल्ने सिस्टम छ। अनि प्रगति विवरण क्लिक गरिसकेपछि यो रातो आइकन क्लिक गरेर आवश्यक विवरण भर्नुहोस् र निलो रङमा बदल्नुहोस् भनेको हुन्छ। हरेक आयोजना तपाईँको स्वीकृत आयोजनाको लिस्ट माथिल्लो टेबलमा देखाउँछ भने तपाईँ क्रमागत आयोजनाको लिस्ट तल्लो टेबलमा देखाउँछ। स्वीकृत आयोजना भनेको अब यसअघि सुरु अब 76-77मा एक वर्षीय यो भनौँ न, अब 81-82मा रनिङ नभएका र 82-83मा रकम क्रमागत नहुने आयोजनाहरूको लिस्ट माथि आउँछ। यसमा तपाईँले क्लिक गरेर आवश्यक विवरणहरू भर्नु सक्छ। जस्तै यो मैले निलो क्लिक गर्दा तपाईँले प्रगति विवरण अद्यावधिक भइसकेको छ भन्ने जानकारी आउँछ भने रातोहरूमा यहाँ कुनै कुनै एउटा फिल्ड रातो भयो भने तपाईँले यहाँभित्र म तपाईँलाई रातो भएको एउटा खोलेर देखाउँछु। जस्तो कुनै एउटा स्थानीय तहको यहाँ भर्न बाँकी छ भने यसमा क्लिक गर्दा तपाईँको यो सिस्टम खुल्छ। यो खुलेपछि तपाईँले सबभन्दा पहिला यसमा दुईवटा अप्सन हुन्छ, कार्यान्वयन भइरहेको हो कि कार्यान्वयन नभएको आयोजना। यो आयोजनाको बारे तपाईँले अपडेट गर्नु, कार्यान्वयन भइरहेको भने क्लिक गर्नुभयो भने सञ्चालन स्थान कहाँ हो, हालसम्म भौतिक प्रगति कस्तो छ, भौतिक वित्तीय प्रगति कस्तो छ, कुल ठेक्का कतिमा लाग्यो, कुल निकासा रकम कति भयो, खर्च रकम यो लेख्नुपर्छ। अनि कैफियतहरू छ भने यहाँ लेख्न सक्नुहुन्छ। र अनिवार्य चारवटा अनिवार्य फाइलहरू प्रगति विवरण, ठेक्का सूचना, ठेक्का सम्झौता, भुक्तानी भाउचरको प्रतिलिपिहरू एकमुष्ट एउटा फाइल बनाएर, त्यसै गरी रनिङ बिल्सहरू, अन्तिम रनिङ बिलको चाहिँ सारांशहरू मात्रै हो, समरीहरू, अन्तिम म्याद सूचनाहरू छन्, म्याद थप सूचनाहरू अन्तिम मात्रै राख्दा पुग्छ। यसमा साइटको फोटोहरू तिनवटासम्म हाल्नु मिल्छ, तपाईँहरूले एउटा चाहिँ अनिवार्य गरेको छ अनि यसलाई चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ। त्यसै गरी कार्यान्वयन नभएको आयोजनाको हकमा चाहिँ आयोजना कार्यक्रम नगएको भने पुष्टि आधारसहित आधिकारिक पत्र अपलोड गर्नुपर्छ। किन नगएको, जवाब प्राप्तिमा समस्या हो कि, अब सब विभिन्न कारणहरू खुलाएर यसमा सम्बन्धित प्रमुख प्रशासनिक अधिकारीको पत्र वा प्रमुख सचिवज्यूको पत्र अपलोड गरिदिनु पर्छ। अनि मैले एकछिनलाई अहिले यो सिस्टम देखाउनुलाई सर म्याडमहरूले सकेसम्म सानो 4 MB सम्मको फाइलमा चाहिँ अपलोड गरिदिनु हुन अनुरोध पनि गर्दछु। यो भएपछि यो निलो भयो, निलो भइसकेपछि अब त्यसै तपाईँले अर्को भर्नुहुन्छ भनेपछि हरेक यो आइकनहरू निलो नहुँदासम्म सबैको अपडेट गरिदिनुपर्छ। सबैको अपडेट गरिदिइसकेपछि तलको पनि क्रमगत आयोजनाको पनि यो क्लिक गरेर यो अहिले चाहिँ भरिसकेको छ, यो रातो भएकोमा क्लिक गरेर यस्तै गरी भरेपछि तपाईँले यो अन्तिममा यो अन्तिम कोलममा आयोजना सम्पन्नताको अवस्था क्लिक पनि गर्नुपर्छ। यसमा चाहिँ जस्तो मैले यहाँनिर सर म्याडम झुकिन सक्नुहुन्छ के भने अब 80-81सम्म माघ मसान्तसम्मको एउटा भर्नुपर्ने, यो 80-81को आषाढ मासमा अर्को भर्नु किन हो भनेर सोध्नुहुन्छ। यसको बारेमा थोरै म यहाँ चर्चा गर्न चाहन्छु। सबभन्दा पहिला कुनै आयोजनाहरू 80-81को बेलामा पोहोरको आवामा भर्ने बेला त्यो आयोजनाहरू चाहिँ त्यतिखेर माघ मसान्तसम्मको मात्रै हामीसँग विवरण प्राप्त हुने सम्भावना रहन्छ, किनकि माघसम्मको मसान्तसम्मको मात्रै डेडलाइन हुन्छ। त्यसपछि कम्प्लिट असारसम्मको त्यसपछि हुने महिनाहरूको अपडेट यहाँ हुँदैन। त्यस कारण चाहिँ तपाईँहरूले अब त्यो नेक्स्ट गएको वर्षको प्रोजेक्टहरूको असार मसान्तसम्म कस्तो प्रोजेक्ट त्यही आयोजनाको एउटा माघ मसान्तसम्मको पोहोर अपडेट भइसकेको हुन्छ भने यसपालि बाँकी रहेको कामहरू असार मसान्तको यो आइकनमा क्लिक गरेर यहाँ वार्षिक प्रगतिहरू चाहिँ यसमा राखिदिन सक्नुहुन्छ। त्यसै गरी अब आयोजना सम्पन्न अवस्थामा जान्छौँ हामी। आयोजना सम्पन्नता अवस्थामा क्लिक गरेपछि यहाँ तपाईँलाई तिनवटा अप्सन आउँछ। एउटा चाहिँ आयोजना वा कार्यक्रम सम्पन्न भइसकेको भन्ने हुन्छ, त्यसमा चाहिँ पूर्ण सम्पन्न, आंशिक सम्पन्न हुन्छ। कहिलेकाहीँ चाहिँ भौतिक र वित्तीय सबै 100% भएको आयोजनालाई पूर्ण सम्पन्न, कहिलेकाहीँ भौतिक 90% अथवा 80%मा त्यसलाई टुङ्ग्याउनु भयो, वित्तीय चाहिँ 100% गरेर अथवा कुनै ढङ्गले आयोजना टुङ्ग्याउने निर्णय गरेर टुङ्ग्याउनु भयो भने त्यो कुरा पनि कहिले सकिएको त्यो मितिसहित अनि त्यसको अन्तिम भुक्तानी भौचर र निर्माण व्यवसाय दिएको कार्य सम्पन्न प्रमाणपत्र पनि अपलोड गरिदिनु पर्ने हुन्छ। त्यसै गरी अधुरो अपुरो अवस्थामा रहेको आयोजनाहरू चाहिँ किन हो त अधुरो अवस्थामा रहेको भनेर यो चाहिँ इम्पोर्टेन्ट छ। यो भर्नु भएन भने पछि यो अधुरो अपुरो विशेष व्यवस्थामा तपाईँले रकम माग गर्न चाहिँ त्यताबाट मिल्दैन। त्यस कारण तपाईँ यसलाई भर्दाखेरि एकदम डिटेल यसको कारण पुष्टि आदि सबै कुरा डिटेलमा भरेर यसलाई सुरक्षित गरिदिनुपर्छ। त्यसै गरी आयोजना कार्यक्रम सम्पन्न कार्यान्वयन गर्न नसकिएको भने कारण, त्यसको कारणको पुष्टि र निर्णय आदर्शको आदिको पत्र पनि तपाईँहरूले यसमा अपलोड गरिदिनुपर्छ। यसै सम्पूर्ण आयोजनाको यो सबै आइकन निलो बनाएर यो सबैको कार्य सम्पन्नता अवस्था, कार्य सम्पन्न आयोजना सम्पन्न अवस्था वा सम्पन्न अवस्थासम्म सबैको अपलोड गरिदिइसकेपछि मात्र तपाईँहरूले यहाँनिर नयाँ अब मैले एउटा कुनै गरिसकेको खोल्छु। कुन चाहिँ त्यसपछि यो तपाईँले प्रगति सबै हालिसके बेला क्रमागत आयोजनाको रकम माग विवरण सम्बन्धी यो विन्डोज खुल्छ। क्रमागत आयोजनामा तपाईँको आयोजना छन् भने यहाँनिर लिस्ट आउँछ। तपाईँलाई म कुनै एउटा भएको अर्को
बेथान चोक कि कुन भन्छ?
एकछिन है, कुनमा जाँदैछु।
क्रमागत हो। बेथान यसको यो लाग्दैन।
बेथान चोक। ल, अब तपाईँहरूले क्रमागत आयोजना त्यसपछि प्रोफाइल, प्रगति विवरण र क्लिक सबै सम्पन्न भइसकेपछि मात्रै क्रमागत आयोजना वा कार्यक्रमको यो विन्डो खुल्छ। खोलेपछि तपाईँहरूलाई सम्बन्धित आयोजनाहरू नाम, कुन अनुदान हो, कुल लागत कति हो, कुन अवधि, हालसम्म कति विनियोजन भयो, सबै डिटेल आउँछ। अन्तिम वर्षको माग सम्बन्धित दुईटा फिल्डहरू तपाईँले यहाँ भर्न सक्नुहुन्छ। एउटा चाहिँ आगामी आवाको लागि, नेक्स्ट आवाको लागि आवश्यक रकम माग विवरण सम्बन्धी एउटा हुन्छ भने अर्को आगामी आवाको लागि रकम माग नगर्ने सम्बन्धी विवरण हुन्छ। सुरुमा हामीले एउटा रकम माग विवरण हेरौँ। रकम माग गर्नुभयो भने तपाईँले यो विशेष अनुदानको आयोजना हुनाले यसमा रकम चालु आगामी आवाको लागि प्रस्तावित रकम यहाँ राख्नुहुन्छ, चालु यहाँ पुँजीगत पैसा राख्नुहुन्छ, कुल ठेक्का रकम पनि यहाँ उल्लेख गर्नुहुन्छ र यस सम्बन्धी यो क्रमागत आयोजनालाई पुनः पैसा माग गर्ने नेक्स्ट इयरको लागि भनेर कार्यपालिकाको अथवा मन्त्री परिषदको निर्णय पनि तपाईँहरूले यहाँ अपलोड गर्नुहुन्छ। त्यसै गरी अब रकम नचाहिने भयो, कुनै कारणवश रकम नचाहिने भयो भने तपाईँहरूले क्रमागत आयोजना लागि रकम माग नगरेको अवस्थामा आयोजना सम्पन्न दायित्व सम्बन्धित तहको हुनेछ र त्यस्तो आयोजना वा कार्यक्रमको आगामी आयोगहरूमा अनुदानका लागि माग गर्न सकिने छैन। साथै त्यस्तो आयोजना कार्यक्रम सम्पन्न गरी प्रगति विवरण राष्ट्रिय योजना आयोगमा पेश गर्नुपर्ने छ। यो ब्यानर को मेसेज तपाईँले प्राप्त गर्नुहुन्छ। यसको मतलब एकचोटि तपाईँले कार्यक्रममा रकम माग नगर्ने निर्णय गरेर तपाईँले सिस्टममा प्रवेश गरिसक्नु भएपछि त्यसलाई पुनः नेक्स्ट इयरको लागि यसलाई रकम माग गर्न सक्नुहुन्न र तपाईँहरूले त्यसको आयोजना सम्पन्न गरेर त्यसको प्रगति विवरण भौतिक रूपमा यहाँ पठाउनु पर्ने हुन्छ। र सिस्टममा नि तपाईँले क्रमागत आयोजनाको रकम माग नगरे तापनि त्यो स्वीकृत आवासम्मका प्रगतिहरू पनि आफ्नै खर्चले बेहोरेको प्रगतिहरू पनि तपाईँले अपलोड गरिदिनु पर्ने हुन्छ। तपाईँले यस सम्बन्धी कारण पुष्टिहरू यहाँ लेख्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ दुईवटा फाइल अपलोड अनिवार्य गरिरहेको छ। एउटा चाहिँ सम्बन्धित आयोजना कार्यक्रमको लागि आगामी आमा रकम माग नगर्ने सम्बन्धी कार्यपालिका मन्त्री निर्णय नै राख्नुपर्छ र त्यो निर्णय चाहिँ किन त्यस्तो गरियो भने त्यसको कारण पुष्टिसहित प्रमुख प्रशासक अधिकृत र प्रमुख सचिवको पत्र पनि तपाईँले अपलोड गरिदिनु पर्ने। दुईवटा गरेर बल्ल सुनिश्चित गर्नु भने बल्ल तपाईँको नयाँ आयोजना वा कार्यक्रमको यो विन्डोज खुल्छ। यो दुईवटा यो सम्पन्न कि रकम माग गर्नु पर्यो कि रकम चाहिँ रकम माग नगर्ने सम्बन्धी फाइलहरू अपलोड गरिदिनु पर्यो। यो नगर्दासम्म तपाईँको नयाँ आयोजनाको विन्डो खुल्दैन। अब नयाँ आयोजनामा जानुभयो भने तपाईँहरू यसपालि नयाँ आयोजना धेरै सजिलो भएको छ माग्नलाई। पहिला 7-8वटा ट्याबहरूमा धेरै डिटेल भर्नु पर्थ्यो नि, यसपालि सजिलो बनाइएको छ। तपाईँले सबभन्दा पहिला नयाँ आयोजनाको मागको लागि खोल्नुभयो भने समपूरक अनुदानतर्फ इक्जामको लागि यसको चाहिँ सिकाउँछ यहाँ सुरुमा आगामी सिस्टमले आगामी आवाको लागि समपूरक अनुदान नयाँ आयोजना कार्यक्रमको लागि प्रस्ताव पेश गर्नुहोस्। सबै आयोजना वा कार्यक्रम प्रस्ताव पेश गरेपछि अनुसूची 2 शर्तनामा डाउनलोड गरी आवश्यक विवरण हस्ताक्षर पुनः अपलोड गर्नुहोस्। सिस्टमले पनि तपाईँलाई शर्तनामा डाउनलोड प्रिन्ट गर्न दिन्छ र त्यही प्रिन्टलाई प्रिन्ट गरेर तपाईँले हस्ताक्षर गरेर पुनः अपलोड गरिदिनुपर्छ स्क्यान गरेर।
आयोजनाको सङ्ख्या पनि
यहाँ यो अघि भरेको हुनाले सर म्यामले डाइरेक्ट यहाँ पुऱ्यायो होइन। सो तपाईँहरूले खोल्दा चाहिँ यो अवस्थामा आइपुग्छ। अब 82-83 लागि सङ्घीय समपूरक विषय अनुदान अन्तर्गत सञ्चालन हुने आयोजना वा कार्यक्रम छनौट सम्बन्धी सम्बन्धित स्थानीय तहको हकमा सम्बन्धित कार्यपालिकाको निर्णय उपस्थित। पहिला हरेक प्रोजेक्टमा तपाईँले यो निर्णयहरू हाल्नुहुन्थ्यो भने अहिले सुरुमा नयाँ आयोजना क्लिक गरेर खोल्दा बित्तिकै तपाईँले निर्णय हाल्नु पर्यो। निर्णय हालेर तपाईँले कुनै एउटा फाइल चुज गरेर सानो फाइल 4 MB सम्मको फाइल तपाईँहरूले अपलोड गरिदिनु, यसरी अपलोड गरिदिनुपर्छ। यहाँनिर अपलोड गरिदिएपछि तपाईँले अब फेरि यहाँनिर के सोध्छ भने तपाईँहरूले क्रमागत र स्थानीय तहको हकमा क्रमागत र नयाँसँग टोटलमा 3वटा आयोजना माग्न पाउने हो, प्रदेशहरूले नयाँ र क्रमागत 10वटा आयोजना माग्न पाउने हो भने तपाईँले सिस्टमले के भनिदिन्छ, तपाईँको अब नयाँ माग्न बाँकी सङ्ख्या यहाँ बताइदिन्छ र तपाईँको कार्यपालिका अथवा मन्त्री निर्णय अनुसार कतिवटा आयोजना माग्न तपाईँहरूलाई चाहिँ निर्णय भएको छ त्यो हेरेर तपाईँले यो इम्पोर्टेन्ट स्टेप छ। तपाईँले सुरुमा यहाँ एकवटा गर्छौँ, दुईवटा गर्छौँ अथवा तिनवटा गर्छौँ भने यसलाई गरिसकेपछि तपाईँले यसलाई पुनः परिवर्तन गर्न सक्नुहुन्न। त्यही भएर यो चाहिँ यो स्टेप गर्दा तपाईँहरूले ल मैले इक्जाम्पल एउटा मात्रै आयोजना कार्यक्रम पेस गर्नेछु भने क्लिक गरेँ भने यसलाई यकिन गरेर अघि बढ्नुहोस् सोध्छ सिस्टमले, अझै एकचोटि सोध्छ। क्लिक गरेपछि बल्ल तपाईँको अब एउटा मात्रै हाल्नुपर्छ। अब यो चाहिँ चेन्ज गर्न सक्नुहुन्न हजुरहरूले पछि गएर। अनि त्यसमा चाहिँ प्रमुख क्षेत्रहरू यसपालि चेन्ज भएको छ। तपाईँले यसलाई मल्टिपल यो कार्यविधि बमोजिम यसको उपक्षेत्रहरू तपाईँले मल्टिपल पनि राख्न सक्नुहुन्छ र अन्यको हकमा यहाँ तपाईँ यहाँ भएको कुराले तपाईँ समेटिएन भने तपाईँ अन्य लेखेर यहाँनिर आफै कुनै चाहिँ डेटाहरू इनपुट गर्न सक्नुहुन्छ। त्यसै आयोजना कार्यक्रमको नाम राख्नुपर्छ अनिवार्य। आयोजना सञ्चालन स्थान जिल्ला, स्थानीय तह, वडा, टोल। प्रदेशको हकमा जिल्ला, स्थानीय तह, वडा, टोल, बस्ती कुन कुन जिल्लामा हो, कुन कुन स्थानीय तहमा सबै डिटेलमा राखिदिनुपर्छ। स्थानीय तह हो भने उहाँ वडा टोलहरू सबै वडा र टोल बस्तीको नामहरू यहाँ राखिदिनुपर्छ। अनि प्राथमिकरण पनि सब 1 2 3 कार्यपालिका निर्णयको 1 को 1मा, 2 को 2मा, 3 को 3मा, त्यसरी मन्त्री परिषदको निर्णय भने 1 देखि 10 सम्मको यहाँनिर तपाईँहरूले प्राथमिकरणको यो चाहिँ नम्बर राखिदिनुपर्छ। त्यसै लाभान्वित जनसङ्ख्या पनि तपाईँहरूले त्यो अपलोड गर्नुपर्ने हुन्छ। त्यसरी अब यहाँनिर थोरै सुन्नुहोस् होला, यो अवधि 1 भन्ने सेलेक्ट गर्नुभयो भने कुल लागत भनेर तपाईँले सेलेक्ट गर्नुभयो भनौँ उदाहरणको लागि 3 करोड, तपाईँले लाखमा यहाँ अमाउन्ट राख्नु होला 3 सिस्टमले। अब यसैलाई तपाईँले 2 वर्ष सेलेक्ट गर्नुभयो, यहाँनिर 300 राख्नुभयो भने सिस्टमले अटोमेटिक ढङ्गले तपाईँको अहिले यहाँ टेस्ट सर्भर हो यो, यसमा देखाइरहेको छैन। तपाईँको लाइभ सिस्टममा चाहिँ तपाईँले यहाँ 300 राख्नुभयो भने तपाईँहरूले पहिलो वर्ष, दोस्रो वर्ष या 3 राख्नु भने 3टा वर्षको खुल्छ। यो अटोमेटिक ढङ्गले यहाँनिर एउटा चाहिँ विनियोजनको टेन्टेटिभ तपाईँलाई आइडियाको लागि यहाँ बस्छ, तर तपाईँले यहाँनिर गएर त्यसलाई परिवर्तन गर्न सक्नुहुन्छ। परिवर्तन गर्दा चाहिँ निश्चित सीमाभन्दा तल र निश्चित सीमा माथि माग्न सक्नुहुन्न। कुनै वर्ष 10% मागेर अर्को वर्ष म 80% माग्छु भन्न मिल्दैन। सिस्टमले तपाईँलाई त्यहाँ मेसेज पठाइदिन्छ कतिसम्म प्रतिशतदेखि कति पर्सेन्ट माग्न मिल्छ, पहिलो वर्ष कति लोड राख्ने, दोस्रो वर्ष कति लोड राख्ने, तेस्रो कति लोड राख्ने तपाईँलाई सिस्टमले बताइदिन्छ। त्यसको रेन्जमा तपाईँले पैसा राख्न सक्नुहुन्छ। यो पैसा राखेपछि तपाईँले यसको विभिन्न फाइलहरू अपलोड गर्नुहुन्छ। फाइल अपलोड अनिवार्य हुन्छ। अनिवार्य तपाईँले यसलाई सुरक्षित गर्नुहुन्छ। सुरक्षित गरेपछि अहिले मैले गर्ने सुरक्षित गरेपछि तपाईँको यहाँनिर अब शर्तनामा घोषणाको एउटा म हालेर देखाउँछु।
एउटा मात्रै हाल्नु।
त्यो फिल नगरेर अगाडि बढ्नु मिल्दैन।
फिल अगाडि बढ्नु मिल्दैन यो।
युनिकोड चाहिन्छ।
जे भयो
हजुर, इङ्ग्लिसमा नेपाली हो तल छ तल।
अनि युनिकोडमा गएर
ओके।
माथिल्लोमा जे भयो नि यहाँबाट मिलाउँछ।
अटोमेटिक आयो है। थोरै मिलेन,
पहिलो दोस्रो तेस्रो लागेको छ।
मिलेन हालेर
एक वर्ष
माथि प्लस वान पनि थियो।
हुन्छ।
First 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 first
ए 25 लाख विशेष अनुदान रहेछ नि, त्यो मिलेन, पैसा बढी भयो कि।
3 करोड 3 3 0 0 गर्नु।
सबै विशेष अनुदान हो।
विशेष अनुदान 3 करोड 3 3 बनाउनु।
तिनभन्दा
इन्टर हान्नु है।
होइन, चाहिँ मिलेन।
छ फोटो छ।
यो टेस्ट सर्भरमा भएर लाइभमा। समपूरकै गर्नु।
त्यो मान्छे जानी जानी यो कुर्सी राख्नु भयो। लाइक यो चाहिँ एक्टिङको लागि राखेको हो।
यो आज के छ त्यो एक्टिङ सेक्टिङ के आज उहाँहरू दुईजना जानुभयो, अन्त खाली भयो।
पिपिटी।
तल तलको राख्नु न, तलको तलको।
पिडिएफ।
पिडिएफको राख्नु जो राख्नु कि। प्रदेशको।
त्यसमा पनि एकपल्ट यसरी नै बस्नुपर्ने, त्यसमाथि एउटा प्रदेशको योजना आएको छ।
त्यसरी हुन्छ।
ल, भन्दै जानु, चार चार गर्नु।
ल। त्यसपछि तपाईँको आयोजनाको ड्राफ्ट मस्यौदामा आएर आयोजनाहरू बस्छ। अनि यसलाई चाहिँ तपाईँहरूले अब शर्तनामा यहाँनिर माथि पेश गरेको आयोजना कार्यक्रम सम्बन्धी अनुसूची 2 बमोजिमको शर्तनामा घोषणा डाउनलोड गर्नु क्लिक गर्नुहुन्छ तपाईँले। डाउनलोड अटोमेटिक ढङ्गले यो तपाईँले प्रिन्ट गर्नुहुन्छ। यसलाई प्रिन्ट गरेपछि तपाईँले यसलाई अपलोड गर्नुपर्छ। यहाँनिर प्रिन्ट गर्नुहुन्छ। तपाईँले यसलाई प्रिन्ट गर्न तत्काल सम्भव छैन, प्रिन्टर छैन भने यसलाई सेभ एज पिडिएफ गरेर सेभ गर्ने, त्यसलाई प्रिन्ट गरेर अपलोड गर्न सक्नुहुन्छ। अनि तपाईँले यो पिडिएफलाई फेरि यहाँनिर अपलोड गरिदिनुपर्छ। त्यो अघि चाहिँ स्क्यान गरेको उसलाई
तलको तलको फोटो।
यसलाई अपलोड गरिदिनु भने पेस आयोजना पेस भयो। अब तपाईँको यहाँ आयोजना पेस भएको सूचना अब यहाँनिर पेस गरेको विवरण भन्ने देखाउँछ दुईवटा आयोजना।
त्यो सच्याउनुलाई
अनि तपाईँले यहाँ सच्याउनुहोस् र विवरण होस्। केही गरी तपाईँलाई अब यहाँनिर कोही मिस्टेक भयो जस्तो लाग्छ, सच्याउन खोज्नुभयो भने सच्याउनु अगाडि तपाईँले पेस गरिएको शर्तनामा प्रणालीबाट हटाई पुनः आयोजनाको कार्यक्रम प्रश्न तपाईँले केही विषयभित्रको एडिट गर्न खोज्नुभयो भने यो पुरै अनुसूची त्यो शर्त घोषणाहरू चेन्ज गर्नुपर्छ, किनभने शर्त घोषणा चाहिँ एउटा आयोजना अर्को आयोजना गर्न मिल्दैन। यहाँ सच्याउनु यहाँ क्लिक गर्नुभयो यसले सिधै सच्याउनु हुन्छ। भने चाहिँ यसले के भन्छ, आयोजना वा कार्यक्रम सच्याउनु पूर्व अपलोड भएको शर्त घोषणा पुरानो फाइल हटाउनुहोस् र सच्याइसकेपछि पुनः नयाँ शर्त घोषणा अपलोड गर्नुहोस्। कुनै पनि तपाईँले एकचोटि हालिसकेको आयोजना विवरण सच्याउन हटाउन खोज्नुहुन्छ भने त्योभन्दा अगाडि शर्तनामाहरू हटाउनु पर्छ सिस्टमबाट, बल्ल तपाईँलाई सच्याउन र हटाउन दिन्छ। यति नै हो। अब यो भइसकेपछि अब अधुरो अपुरो सम्बन्धी आयोजना म बताउँछु। अधुरो अपुरो सम्बन्धी आयोजना तपाईँ जस्तै यो सम्बन्धी स्थानीय तहको अधुरो अपुरो प्रगति भन्दा अधुरो अपुरो हालेको हुनाले उहाँको लिस्टमा देखिएन। अहिले देखिएको भए के हुन्थ्यो, यहाँ एक भनेर देखाउँथ्यो र आयोजना नाम दिन्थ्यो। यहाँनिर विवरणमा रकम मागसम्म रकम माग भनिन्छ। रकम माग गरेपछि यो तलको फिल्डहरू एक्टिभेट हुन्छ। अनि तपाईँले थप रकम माग, स्थानान्तरण बेहोर्ने, आयोजनाको भौतिक प्रगति कस्तो छ, वित्तीय कस्तो छ, ठेक्का सम्झौता, सम्पूर्ण भुक्तानी भाउचर, आयोजना तस्बिरहरू, म्याद थप पत्र, कुल विनियोजन, कुल निकासा, कुल खर्च र सम्बन्धित आयोजना 82 83 सम्पन्न सम्बन्धित प्रतिबद्धता पत्र पनि तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। अनि यो आयोजना आर्थिक यो गरिसकेपछि कार्यपालिकाको निर्णय पनि त्यो अधुरो अपुरोको विशेष व्यवस्था सम्बन्धी व्यवस्था अनुसार यो अधुरो अपुरो आयोजना माग गर्ने निर्णय गरेर कार्यपालिकाको निर्णय पनि तपाईँले अपलोड गरिदिएपछि यो हामी कहाँ आइपुग्छ। त्यसै गरी यो कार्य सम्पन्न भयो, 100% भौतिक तपाईँको प्रगति भयो, तर वित्तीय प्रगति 100% हुन सकेको छैन भने त्यस्तो भुक्तानीहरू सिर्जित दायित्व फरफार गर्न आवश्यक रकमहरू यहाँनिर तपाईँको लिस्ट आउँछ, कुन कुन यो क्रमागत यो प्रगति विवरण भर्दा नै तपाईँको यो 100% प्रगति भएको आयोजनाको हकमा मात्रै यो सियाँडा सिस्टमबाट सम्पन्न आयोजनाको मात्रै लिस्ट आउँछ। त्यो लिस्टमध्ये कुनलाई त्यो भुक्तानी बाँकी हो भनेर भुक्तानी फरफार गर्न आवश्यक रकमहरू, सम्बन्धित तहले बेहोर्ने रकम, आयोजनाको भौतिक वित्तीय प्रगतिहरू, हालसम्म कुल विनियोजन, कुल खर्च, कुल निकासा, त्यसै गरी म्याद थप पत्र, ठेक्का सम्झौता, सम्पूर्ण भुक्तानी भाउचर, आयोजना तस्बिरहरू, सिर्जित दायित्व, यो इम्पोर्टेन्ट डकुमेन्ट यहाँनिर छ। सिर्जित दायित्व प्रमाणित गरिएको मलेप फारम नम्बर 221, यो तपाईँहरूले हाल्नु भएन भने तपाईँलाई अधुरो अधुरो यो भुक्तानी सम्बन्धी अरू अगाडि बढ्न सक्दैन। त्यही कारण यो इम्पोर्टेन्ट डकुमेन्ट पनि हाल्नुपर्छ। त्यसै गरी भुक्तानी फरफारक गर्ने सम्बन्धी कार्यवाही यो विशेष व्यवस्था बमोजिम राष्ट्रिय योजना माग गर्ने निर्णय भएको कार्यपालिका निर्णय पनि तपाईँले अपलोड गरिदिएपछि यो पनि काम सकिन्छ। त्यसै गरी यो पनि सकिएपछि तपाईँको यो साझेदारी मोडलमा आयोजनाको काम गर्ने सम्बन्धी चाहिँ यो फिल्डहरू खुल्छ। त्यसमा चाहिँ निशा साझेदारी एमओई अनुसारको तपाईँहरूले सबैभन्दा पिपीमा एमओई गर्नुहुन्छ। एमओई गरेपछि त्यसको कार्यक्रमको नाम, प्रमुख क्षेत्र, लागत सबै डिटेल भर्नुहुन्छ। अनि त्यसमा चाहिँ जति तपाईँहरूले यता मागेको कुल लागतबाट यता मागेको यता सरी स्थानीय तह स्थानीय प्रदेशले बेहोर्ने रकम घटाएर र निजी क्षेत्र बेहोर्ने रकम घटाएर बाँकी रहेको अमाउन्टको 50%सम्म मात्रै सङ्घ सरकारसँग माग गर्ने व्यवस्था भएको हुनाले कार्यविधिमा यहाँ तपाईँले त्यो डिफ्रेन्स भिजिएफको न्यून परिपूरक कोषको 50%सम्म माग्न सक्नुहुन्छ। र त्यस सम्बन्धी आयोजनाको डिपिआरहरू होइन, बाध्यता अध्ययन प्रतिवेदन पुष्टिहरू, आयोजना प्राथमिक त्यसको विवरणहरू, प्रदेश सरकारको निर्णयहरू, अनुसूचित 2 बमोजिमको शर्तमा घोषणा गरेको फाइल अपलोड गरिदिएर यसलाई पेस गर्नुपर्छ। यति नै सर। हजुर,
ल धन्यवाद हाम्रो रमेश सरलाई। अब यस्तो गरौँ, अब तपाईँहरूसँग पनि अब दोहोरो इन्टरेक्सन गर्नुपर्ने हुन्छ होइन। यहाँले यो म्यासेज लेखेको त हामीले देखिराखेका छौँ।
पढ्छु भन्नुहुन्छ।
सर मलेप फारम नम्बर 221 कस्तो हो भन्नुभएको छ होइन।
पूर्व 18 नम्बर
यो पूर्व 18 नम्बर फारम हो। यहाँ भुक्तानी दिन बाँकीको फारम भरेर यहाँले चाहिँ भर्नुपर्ने हुन्छ। एकैछिन है, यहाँ तपाईँहरूको क्वेसनबाट सुरुबाट चाहिँ म तपाईँ एकछिन है।
सरी
आइडी र पासवर्ड कहिलेसम्म उपलब्ध हुन्छ होला सर? पालिकाबाट चिठी पठाएछ 10 दिन भइसक्यो भन्नुभएको छ।
अब आजैबाट हुन्छ।
अब आजदेखि सुरु हुन्छ, यहाँहरूको चाहिँ कन्टिन्यू आजबाट सुरु हुन्छ। यो इमेल सबै अपडेट पहिला चाहिँ यहाँहरूले आफ्नो यो प्रोफाइलहरू अपडेट चाहिँ गरिदिनु होला। अनि यो फुल भिडियो उपलब्ध हुने हामीले चाहिँ यसलाई आजकोलाई रेकर्डेड गरेका छौँ र यसलाई ट्युटोरियल रूपमा चाहिँ राख्ने भनेका छौँ। हामीले यो हाम्रो वेबसाइटमा चाहिँ हामी राखिदिन्छौँ यो जुम मिटिङको आजको होइन। अनि पावर यो भिडियो नै त्यहाँ राखिदिन्छौँ। अनि यो पावर पोइन्ट सेयर गर्न सकिन्छ कि नै भन्नुभएको छ, ठिकै छ। यो पावर पोइन्ट चाहिन्छ भने हामी सेयर चाहिँ गर्छौँ। र हामीले यो अहिले भर्चुअल पनि भयो, 15 गते मिति भावनाले अहिले हामीले भर्चुअल गरेको हो, नत्र भने हामी सबै स्थानीय तह र पालिका र प्रदेशसँग चाहिँ हामी स्थानीय त्यही फिजिकल्ली रूपमा चाहिँ इन्टरेक्सन गर्ने प्रोग्राम चाहिँ त्यो हामी प्रोग्राम बनाइरहेको छौँ। 8-9 गते कर्णाली प्रदेशमा छ, त्योभन्दा बिचमा चाहिँ यो 15 गते भित्र अरू प्रदेशमा चाहिँ सकिएन। पछाडि चाहिँ हामी त्यही फिजिकल्ली आएर यो समपूरक अनुदान एमटिएफ लगायतका विषयमा चाहिँ हामी सबै प्रदेशमा गर्छौँ। त्यही भएर अहिले भर्चुअल गर्न गरेको। यो पावर पोइन्ट चाहिँ हामी सेयर गरिदिन्छौँ यहाँहरूले चाहिँ मेलहरू हाम्रो साथीहरूलाई पठाउनु भयो भने अनि लिङ्क सेन्ड। अब अर्को sir can I have the 7 division of यो कार्यविधि हेर्नु होला।
कार्यविधि वेबसाइटमा
वेबसाइट खोल, तपाईँले चाहिँ सिएस ग्रान्ट्सको खोल्ने बित्तिकै सुरुमा कार्यविधि आउँछ, यो हेऱ्यो भने तपाईँले चाहिँ थाहा पाइहाल्नुहुन्छ। अनि अर्को लग नि नै हुँदैन, यहाँहरूलाई चाहिँ आजदेखि लगइन र पासवर्ड पाएपछि चाहिँ खुल्छ सबैको पहिलो सब।
आज
त्यही भएर तपाईँहरूले चाहिँ सुरुमा चाहिँ यहाँहरूले आफ्नो प्रोफाइलहरू सुरुमा चाहिँ आज भयो भने प्रोफाइल चाहिँ प्रयोगकर्ताको प्रोफाइल चाहिँ अपडेट गरिदिनु होला प्लिज है त। खुलिसक्यो। अनि यो प्रेजेन्टेसन मेलमा हामी यहाँहरूको यही मेलमा हामी चाहिँ पठाइदिउँला। अब विशेषमा हेल्थ पोस्ट प्रपोज गर्न मिल्छ कि मिल्दैन सर भनेको छ। विशेषमा चाहिँ अहिले हामीले पूरक पूर्वाधारमा जोड दिने भनेका छौँ होइन। त्यही भएर हेल्थ पोस्ट निर्माण गर्ने होइन, हेल्थ पोस्टसँग सम्बन्धित जस्तो स्वास्थ्य उपकरण होला, औषधि होला होइन, त्यो सेवाको गुणस्तरीयता पूरक पूर्वाधारसँग चाहिँ यहाँहरूले चाहिँ गर्न मिल्छ। र यसलाई चाहिँ समपूरक अनुदानमा चाहिँ यहाँहरूले विशेषमा चाहिँ होइन समपूरक अनुदानमा चाहिँ गर्ने, पूर्वाधारको चाहिँ समपूरक अनुदानमा गर्ने, अरूको चाहिँ यता चाहिँ विशेषमा गर्ने हो। इमेलमा पठाएको एक विक भयो त आउँदैन, अब आजदेखि चाहिँ यहाँहरूको आउँछ है त। माला रानीको आइडी पासवर्ड सबैलाई आजदेखि हाम्रो साथीहरू एकदम एक्टिभली लाग्नुहुन्छ।
युजर म्यानुअल पोर्टलमै छैन सर।
भिडियो आउँछ ट्युटोरियल
यो ट्युटोरियल भिडियो पनि आउँछ, हामी आज राख्छौँ होइन, आज बनाउँछौँ यसलाई कटिङ गरेर भोलिदेखि आउँछ। र यहाँहरूको युजर म्यानुअल पोर्टलमा छ, त्यहाँ तपाईँले त्यो तल हेर्नुभयो भने ठ्याक्कै समपूरक विशेष अनुदान युजर नेम पासवर्ड लेखेको मुनि हेर्नुभयो भने आउँछ। अर्को 6 मन्थको कुरा रिपिट गरिदिनु न त सर भन्नुभएको छ होइन, पोष असारको सर के
भने त्यो क्रमगत आयोजनाको हकमा चाहिँ माघ मसान्तसम्मको अपडेटेड आउँछ भने त्यही आयोजना फेरि अर्को नेक्स्ट इयर माघ त्यसको प्रगति हाल्दा चाहिँ असार मसान्तमा दुईचोटि हाल्नुपर्छ हरेक आयोजनाको।
हो? यहाँले चाहिँ दुई पटक हाल्नुपर्ने हुन्छ। हामीले त्यसलाई चाहिँ अहिले के गरेका छौँ भने वार्षिक रूपमा चाहिँ प्रगति प्रतिवेदन निकालेर प्रधानमन्त्रीज्यू कहाँ चाहिँ पेस गर्ने प्लानहरू हामीले बनाएका छौँ। 81-82मा अब कार्यान्वयन हुने आयोजनाहरूको पनि प्रगति विवरण अहिले नै हो।
भनेपछि माघ मसान्तसम्मको हाल्नु।
यो 81-82मा कार्यान्वयन हुने पछि असारसम्म हाल्नु पर्दैन, अहिलेसम्म कति भयो त त्यही हालिदिने हो यहाँहरूले। अहिले तपाईँले इन्ट्री गर्ने बेलासम्मको आयोजना कति हो हालिदिनु होला। अब इन्टेलले लेख्नु भएको सर आइडी पासवर्ड आज प्राप्त गर्नुहुन्छ। प्रद्युम्न कुमारले सर
प्राथमिक कसरी
प्राथमिक कसरी 2 लेख्नुभयो त? यो हामीले अहिले स्याम्पल हो, यो सिस्टमबाट 1 2 3 4 भनेर यहाँले नै प्राथमिकरण गर्नुपर्ने हुन्छ आयोजनालाई, कोहीलाई पहिला, कोहीलाई दोस्रो, कोहीलाई तेस्रो राख्नुहुन्छ यहाँहरूको आधारमा त्यही इन्ट्री त्यहीँबाट हुन्छ आफै।
सिस्टमबाटै
अनि अर्को एउटा आइई नभएको आयोजनामा के के अपलोड गर्नुपर्छ?
आइ नभए
आइई नभएको आयोजना चाहिँ अपलोड गर्न पाइएन, सबै यो म्यान्डेटरी हो होइन। आइई होला, इआइए होला अथवा संक्षिप्त वातावरणीय प्रतिवेदन होला, यहाँले चाहिँ त्यो पेस गर्नुपर्ने अवस्था हुन्छ। बाट लगइन हुँदैन, एमएस ग्रान्टबाट लगइन हुँदैन, सिएस ग्रान्टबाट लगइन हो, सिएस ग्रान्टबाट अहिले लगइन चाहिँ यहाँले गर्नुपर्छ, एमएस ग्रान्टबाट होइन।
हुँदैन।
CS grant dot GOV एनपीबाट यहाँले चाहिँ
ASP.net आयो भनेपछि उहाँले त्यो सेक्योर यास अगाडि HTTP यास हान्न भन्नु सर, यास HTTP मात्रै भयो होइन, HTTP यास हानेर गर्नु, ASP.net आउँछ क्या
त्यसको लागि
एसटिपिपी स्ल्यास हान्नुपर्छ यहाँलाई, एस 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 हान्नुपर्छ अनि खुल्छ।
यस यस यस
पिडिएफ फर्मेटमा नभएर होला सर भन्नुभयो, ठिकै छ। अब युट्युब लिङ्क चाहिँ यहाँहरूले यो युट्युब लिङ्कमा पछि पाउनुहुन्छ, यहाँ हालिदिएको छ लिङ्क मिल्यो सर। मैले यो फारम अगाडि भनिसकेँ, एमटिएफ अपलोड गर्नुपर्छ, अहिले पर्दैन, एमटिएफ पहिला गर्नु पर्थ्यो, अहिले पर्दैन।
पर्दैन
समपूरक यहाँहरूले चाहिँ के के पेस गर्ने कागज भनेर त्यही उसमै छ सफ्टवेयरमै।
विशेषमा त्यस्तो पर्दैन
सम्पूर्णमा 80% भए पनि विशेषमा 80% पाउने हो भने विशेषमा हो, यहाँहरू चाहिँ नझुकिनु होला, विशेषमा चाहिँ 100% पाउने अनुदान है।
100
यो 80 र 20 भने चाहिँ यो समपूरकमा मात्रै पाउने हो। विशेष अनुदानमा त 100% अनुदान नै माथिबाट पाउने हो प्रोजेक्टको अनुसार है। यो नेम र पासवर्ड यो आजदेखि पाउनुहुन्छ। पावर पोइन्ट सेयर, ल ओके, पावर पोइन्ट सेयर गरिदिन्छौँ। चैत 15 हो कि फागुन 15?
फागुन 15
फागुन 15 हो, चैत 15 होइन, फागुन 15 गतेसम्म। यहाँ फागुन 15 गतेको राति 12 बजेभन्दा पछि यो सिस्टम नै लक हुन्छ, कसैले नि खोल्न पाउँदैन, तपाईँले चेन्ज नै गर्नु पाउनुहुन्न।
मिल्दैन,
त्यही भएर यहाँले त्यो बेला फेरि जाम धेरै हुने भयो हुनाले बरु आज भोलिदेखि नै तयार भएको छ भने सुरुवात गर्दै गर्दा हुन्छ। सर 10 करोडभन्दा कमका हजुरमा डिपिआर पर्दैन भन्नुभएको थियो, बट वातावरण अध्ययन प्रतिवेदन अनिवार्य गरे हो, त्यो त डिपिआरमा आउने कुरा होइन। डिपिआर र यो वातावरण अध्ययन प्रतिवेदन फरक हो। डिपिआर भनेको चाहिँ छुट्टै हो, त यो चाहिँ आयोजनाको विस्तृत प्रतिवेदन भन्छ डिपिआरलाई होइन। यो अलि ठुल्ठुला आयोजना मात्रै राखौँ, यो सानो सानो आयोजनामा यहाँहरू कन्सल्टेन्सीमा त्यति खर्च हुने गरिरहेको छ, सबै आयोजना पर्दैनन् भन्ने चाहिँ छ। त्यस कारणले यो डिपिआरमा हामीले डिपिआरै चाहिँदैन अहिले। 10 करोडभन्दा मुनिको आयोजना डिपिआर नभए पनि कस्ट इस्टिमेट चाहिँ यहाँले ड्रइङ डिजाइनहरू चाहिँ पेस गर्नुपर्ने हुन्छ, सामान्य खालको त्यो चाहिँ पेस गरिदिनु होला। Power point email send, okay, power point email गरिदिन्छौँ। सङ्घीयमा सङ्घीय सम्पूर्ण अनुदानमा कुनै योजना परेन किन होला? अब यहाँ यो 82-83मा प्रस्ताव पेस गर्नुहोस्, अब यो पेस गर्नु होला।
संस्था मात्र
अब यहाँहरूले त्यति बेला के छुटेको हुनसक्छ, डकुमेन्ट नपुगे केही हो कि है, त्यो हेर्नुपर्छ, नभए अहिले पेस गर्नु न हजुरहरूले है त। अनि मेल आइडी भन्नुभएको छ, ल ओके, यो हाम्रो साथीहरूले हेर्नुहुन्छ मेल आइडी। स्थानीय तहको हकमा मलेबा फारम, यो अगाडि मैले भनिहालेँ, यो मलेबा फारम हुन्छ, यसलाई चाहिँ सम्बन्धित कार्यालय प्रमुख र प्रमुख प्रशासकले प्रमाणित गरेर यसलाई चाहिँ राख्नुपर्ने हुन्छ, त्यो अपलोड गरिदिनु होला। यो चाहिँ प्रमाणित गरेर भुक्तानी दिन बाँकीको आयोजनाहरूको हकमा यो मेल साथीहरूले हेर्नुहुन्छ। मेल चाहिँ यहाँहरूले प्रयोगकर्ताको प्रोफाइलमा गएर अपडेट गरिदिनु, अटोमेटिक हाम्रो सिस्टममा आइहाल्छ, त्यहाँ चाहिँ गरिदिनु पर्ला। ल अर्को फागुन 15 कि चैत 15 होइन, फागुन 15 नै हो अन्तिम मिति, फागुन 15मा यहाँहरूले चाहिँ त्यही अनुसार चाहिँ गर्नु। पुरानो युजर नेम र पासवर्ड मिल्दैन, पुरानो युजर नेम र पासवर्ड मिल्छ, त्यसलाई अहिलेदेखि चल्छ।
मिल्छ मिल्छ
यदि तपाईँहरूको इमेलहरू अथवा कुनै चेन्ज भएको छ भने अपडेट गरिदिनु होला। यहाँ हामी चाहिँ त्यो अनुसार गर्छौँ। स्लाइड सेयर हामी गरिदिन्छौँ, पावर पोइन्ट प्रेजेन्टेसन यो ग्रुपमा होइन इमेलमा पठाइदिन्छौँ यहाँहरूको, अनि पावर पोइन्ट पठाइदिन्छौँ। 77-78मा विशेषको योजनाको बजेट नआउने विषयमा एकपटक गरिदिनु न सर, के भन्नु, एकपटक म्युट गरिदिनु।
होइन, त्यो पी पछि के छ?
77-78मा।
77-78मा एकपल्ट के हो म्युट गरिदिनु।
पत्ता
मैले बुझेको चाहिँ स्पष्ट त बुझिएन, तर मैले थाहा पाएँ 77-78मा यहाँहरूको विशेषको योजनाको बजेट
हामीसँग कन्ट्याक्ट
नभए यहाँ चाहिँ हाम्रो रमेश पराजुली हाम्रो सम्पूर्ण विषय अनुदान शाखामा कन्ट्याक्ट गर्नु, स्पष्ट बुझिएन के हो यो। अनि यो ठिक छ, हाम्रो अपडेट गर्नुहुन्छ सोलुखुम्बुमा। यो एनपिसी युट्युब लिङ्क यो खोल्दैन अहिले, अब यो सकिसकेपछि हाल्छौँ हामी अहिले।
हामीलाई के
अनि पुरानो पासवर्ड युजर नेमले हुन्छ, पुरानो पासवर्ड युजर नेमले हुन्छ। अहिले हामी आजदेखि ओपन गर्छौँ। विशेषमा बस्ती संरक्षण पठाउन मिल्छ, बस्ती संरक्षण पठाउन मिल्छ। यहाँहरूले त्यो कार्यविधिको अनुसूची हेर्नुभयो भने अहिले चाहिँ के छ भने विशेष अनुदानमा चाहिँ यहाँले डिपिआर यो भन्दा नि प्रोजेक्ट टाइपको पठाउनु होला क्या, प्रपोजल लेखेर त्यो कार्यक्रमहरू त्यो भित्र राखेर, जस्तो प्रोजेक्ट कार्यक्रमहरू धेरै पनि हुनसक्छ, तर प्रपोजल हुन्छ नि, त्यो प्रपोजलहरू पेस गर्ने डिपिआर भन्दा त्यो चाहिँ गराइदिनु होला। यहाँहरूले यतै लेख्न लाग्नुभयो, अनि यहाँ अहिले लेखेर हुँदैन। यहाँहरूले प्रोफाइल अपडेट गर्ने भन्नाले सर भन्नुभएको छ यो प्रोफाइल, यो सिएस ग्रान्ट्सको प्रोफाइल त्यो सफ्टवेयर प्रणाली खोल्नुभयो भने सुरुमा प्रयोगकर्ताको प्रोफाइल आउँछ नि यहाँनिर, यो हो। यो यसमा चाहिँ यहाँले यहाँभित्र भएको कार्यालयको नाम, कार्यालयको टेलिफोन, अनि मुख्यमन्त्रीज्यूको नाम, उपमेयर मेयरको नाम, यो सबै नम्बर, जिमेलहरू के छ यसलाई अहिले अपडेट गरिदिनु होला। फुस्को छानो विस्थापन कार्यक्रम सञ्चालन गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ, यो मिल्छ, यो विशेष अनुदानमा मिल्छ है। अनि भिडियो र प्रेजेन्टेसन मेल गर्दा यो हामी गरिदिन्छौँ। स्थानीय तहको हकमा मैले यो कोबाट प्रमाणित गर्ने
अघि नै भनिसक्यो।
अगाडि भनिसकेको छ, फागुन 15 गतेसम्म यहाँले चाहिँ पेस गर्नु होला। एमटिएफ अपलोड गर्नु पर्दैन अहिले। हाम्रो गङ्गा जमुना गाउँपालिकामा विशेष अन्तर्गत आरन सुधार भनी मागेको रहेछ। उक्त योजनामा पहिलो वर्षको बजेटबाट बल्ल बल्ल पैसा सघायो भन्छ। अब यस आबमा परिवर्तन गरेर फेरि स्वास्थ्य चौकी भवन निर्माण गरी परिवर्तन भएछ, फेरि मङ्सिरतिर आएर आरन व्यवस्थापन पनि परिवर्तन भइआएको छ। अब उक्त योजना कार्यान्वयन गर्ने अवस्था छैन, उक्त योजना कसो कार्यान्वयन नगरी नयाँ योजना यहाँहरूले चाहिँ यो हामी चेन्ज चाहिँ गर्दैनौँ होइन, जे छ त्यो सुरुमा त्यही कार्यविधिमै त्यही लेखेको छ, सुरुमा जे यहाँहरूले डिमान्ड गर्नुभएको छ त्यही आयोजना हुन्छ। यहाँहरूले यो सिस्टममै हाम्रो चेन्ज नभएर तलैतिर आफै अनुमानित चेन्ज गरेर चाहिँ कार्यान्वयन गर्न पाउनुहुन्न। यो हाम्रो सिस्टममा एउटा त हजुरहरूले कार्यान्वयन गर्ने बेला अर्को आयोजना चाहिँ हुनु भएन, नम्बर वान। अर्को यहाँहरूको एलएमबिआइएसमा चाहिँ जे छ त्यही चाहिँ यहाँहरूले चाहिँ गराउनु पर्ने हुन्छ। र मैले के भन्छु भने यो पुरानो कार्यक्रम चाहिँ यहाँहरूले सम्पन्न नगरेर नयाँ माग्न पाइँदैन, तर यो सम्पन्न सुरु गर्नुभएको छ, सम्पन्न गर्न सक्नु भएको छ भने अहिलेलाई अधुरो अधुरो आयोजना भनेर माग्न सक्नुहुन्छ, बजेट चाहिँ आउँछ। क्रमागतलाई चाहिँ बढी प्रायोरिटी दिनु पर्ला हजुरलाई। पासवर्ड पुरानै हो, गतसम्म खुलेको थियो, अब खुल्छ यो होइन।
अब खोल्छ
प्रयोगकर्ताको प्रोफाइल खुल्यो तर विवरण ठिक छ, क्लिक गर्दा केही रिस्पोन्स गरेन। त्यहाँ यहाँहरूलाई चाहिँ यहाँ हाम्रो साथीहरूसँग सम्पर्क गर्नुहोला। सर हाम्रोमा क्रमागत योजनाको ठेक्का गत आबमा भएको थियो, तर यो आबमा योजनाको बजेट आएन। अब यो शाखामा बुझ्नु होला, क्रमागत योजनालाई चाहिँ अहिले हामीले पहिलो प्राथमिकता दिने भनेको छौँ। क्रमागत आयोजनालाई चाहिँ अनि यो चाहिँ हामीले क्रमागत आयोजनालाई पहिलो प्राथमिकता दिन्छौँ। यो वर्ष चाहिँ यहाँहरूले माग्नु होला। युजर नेम पासवर्ड अहिले हुन्छ। यो होइन msgrants.gov.np होइन हजुर है, यो csgrants.gov.np हो, यो पुरानो एमएस ग्रान्ट्स है, यसबाट नखोल्नु होला। सर म आइडी पासवर्ड कसरी पाउने? यहाँले चाहिँ शाखामा सम्पर्क गर्नुलाई इमेलबाट पठाइदिनु न। हाम्रो इमेलमा आधिकारिक
आधिकारिक पत्र
पत्रसहित गाउँपालिकाको हाम्रो इमेलमा यहाँ चाहिँ सिएस ग्रान्ट्सको इमेल छ, त्यसमा पठाइदिनु होला। हामी त्यहीबाट चाहिँ यहाँहरूलाई आइडी र पासवर्ड पठाइदिन्छौँ है त। अनि प्रोजेक्ट ब्याङ्क कसरी बनाउने होला नि, यो प्रोजेक्ट ब्याङ्कको विषय फरक विषय भयो, यो विषय र सम्पूर्ण अनुदान र विशेष अनुदान फरक छ। यो प्रोजेक्ट ब्याङ्कको विषयमा यहाँहरूसँगै हामी प्रदेश स्तरमा आएर फिजिकल्ली चाहिँ इन्टरेक्सन गर्छौँ, यो बनाउनु पर्ने छ। यो प्रोजेक्ट ब्याङ्क र यो फरक पार्ट भयो है त। एउटा क्रमागत योजना हो, आबमा समाप्त हुँदैछ, पुनः त्यही शीर्षकमा योजनामा त्यही शीर्षकमा गर्न मिल्दैन। तपाईँहरूसँग पहिला पैसा चाहिँ यहाँबाट कति गएको थियो होइन, त्यो अनुसार चाहिँ बाँकी छ भने यहाँहरूले माग्न पाउनुभयो यो आबसम्मको। तर यो आबसम्मको गइसकेको छ भने त त्यो अवधि सकिसकेको छ भने यहाँहरूले माग्न पाउनुहुन्न। यो समाप्त हुने चरणमा छ भने यहाँहरूले चाहिँ माग 3 वर्षको आयोजना भन्नुभएको थियो, 3 वर्ष चाहिँ भयो, 3 वर्ष बजेट चाहिँ यहाँहरूले माग गरिसक्नुभयो भने चौथो वर्ष मिल्दैन। 3 करोडको 3वटा योजना हो कि 3 करोडको एकवटा योजना हो सर भन्नुभएको छ।
एउटा हो।
अब यहाँहरूले चाहिँ स्पष्ट के हो भने 3 करोडको यहाँले चाहिँ 3 करोडको गर्न सक्नुहुन्छ भने ठिकै छ, 3 करोडभित्र 3टा पनि हाल्न पाउनुभयो, 3 करोडभित्र एउटा पनि माग्न पाउनुभयो। यहाँहरूको इच्छा हो यो, यहाँहरूको डिपिआर सबैले सपोर्ट गर्नु पर्यो। यहाँले चाहिँ एउटा नि माग्न पाउनुभयो, 3वटा नि माग्न पाउनुभयो, 3वटा भन्दा त बढी माग्न पाउनु भएन है फेरि।
मिल्दैन।
अनि अब गत आर्थिक वर्षमा ल्यान्डफिल साइट निर्माणको काम विशेष अनुदान मागी स्वीकृत भएको हो, यो आर्थिक वर्षमा के समपूरक माग गर्ने हो? हो होइन, हो
क्रमगत डिडिजे
गत वर्षको कार्यविधि अनुसारको गत वर्षकै चाहिँ यहाँहरूले 50-50% हुन्छ, अहिले चेन्ज हुँदैन। अहिलेको नयाँ आयोजनाको हकमा मात्रै यो 80-20 हुने हो, यहाँहरू कन्फ्युज नहुनु। पुराना आयोजनाहरू पुरानो कार्यविधि अनुसार हुन्छ, 50-50% रेन्जमा पाउनुहुन्छ र गत वर्षसम्म कार्यान्वयन भएका आयोजना छन् भने त्यही चाहिँ 50-50% रेन्जमा यहाँहरूले माग गर्ने हो है। अब विशेष अनुदान अन्तर्गतै माग गर्नु होला, जेमा माग गर्नुभएको थियो पहिला जे स्वीकृत भएको छ।
क्रमगत चाहिँ विशेषमै माग्न पर्यो, तर समपूरक हो भने चाहिँ यसपालि नयाँ गर्ने भने समग्र माग्नु पर्यो, विशेषमा मिल्दैन।
नयाँ गर्ने भने सम्पूरकमा हो, तर अहिले कर्मागत हो भने पुरानै कार्यविधि अनुसार माग्ने हो यहाँले, त्यो छुट छ के।
हो
यो वर्षदेखि नयाँ मात्रै लागु हुने हो, नयाँ कार्यविधि कर्मागतमा लागु हुँदैन, पुरानै कार्यविधिमा लागु हुन्छ। गभर्मेन्ट इमेलबाट पर्दैन, एइसी हाम्रै प्रणालीबाट चाहिँ यहाँले बाट पनि हुँदैन।
पर्दैन। तपाईँको HTTP मैले भन्छु HTTPS
www.csgrants.gov.np। ल यहाँ एकचोटि यो धेरै कुराहरू त्यो उहाँले लेखेर इन्ट्री गरिदिनुहुन्छ, कपी गरेर पेस्ट गर्नु।
त्यो सर्भरको छैन यतापट्टि
पेस्ट सर्भरमा छैन, अब हामी लाइभ सर्भर गरेपछि त्यो आउँछ है त, एकैछिन वेट गर्नु होला। अहिले यो यहाँहरूलाई मैले पठाइदिएँ हो।
हो, यो यास
यसरी चाहिँ तपाईँले यसरी चाहिँ
हो, यहाँ यास छ, यो यास चाहिँ हेर्नु होला आउँदैन इन्टर
यस नहानेर पनि बिग्रियो कि है।
गइसक्यो गइसक्यो
मेसेज गइसकेको छ, हेर्नु होला। यो तपाईँ
गयो नि देखाउँछ त्यही
समपूरक अनुदान कतिवटा माग्न सकिन्छ? 3वटा मात्रै माग्न सकियो, सम्पूरकमा 3वटा, विशेषमा 3वटा है त। विशेष अनुदान माग गर्दा डिपिआर अनिवार्य, डिपिआर चाहिँदैन। विशेष अनुदानमा मैले अगाडि भने डिपिआर होइन, प्रोजेक्ट प्रपोजल हो। प्रोजेक्ट भन्ने त्यसलाई पूर्वाधारसँग सम्बन्धित नभए हुँदाखेरि यहाँहरूले चाहिँ प्रोजेक्ट प्रपोजल लेख्ने तरिका पनि हामीले अनुसूचीमै राखिदिएका छौँ। पहिला प्रोजेक्टको नाम, लाभान्वित जनसङ्ख्या कति हुन्छ, त्योभित्र कार्यक्रम के के एक्टिभिटिज गर्ने हो, कति कति बजेट लाग्छ, त्यो अनुसूचीमा यहाँहरूले विशेष अनुदानको प्रोजेक्ट प्रपोजल चाहिँ अनुसूचीमा हेर्नु भने त्यो नमुना छ। वातावरणीय प्रतिवेदन डिपिआरको रिपोर्ट सर, वातावरणीय प्रतिवेदन भने फरक हो र डिपिआर भने फरक हो, यहाँहरूले नझुकिनु होला। वातावरणीय प्रतिवेदन भनेको 3वटा हुन्छ, इआई, आइई र संक्षिप्त वातावरणीय बिई भन्छ, 3वटा मात्रै हुन्छ। डिपिआर भनेको छुट्टै हो, फेरि यो डिपिआर भनेको छुट्टै हो। डिपिआर चाहिँ यहाँहरूले पेस गर्नु परेन, 10 करोडभन्दा मुनि नै हुन्छ होइन। वातावरणीय अध्ययन प्रतिवेदन त कानुन बमोजिम चाहिँ जे छ त्यो चाहिँ पेस गर्नु पर्ला। 2 वर्षको लागि स्वीकृत भएको विशेष अनुदान कार्यक्रमको स्वीकृत भएको रकम पुरै प्राप्त भएन, अवधि सकियो, अब फेरि माग्नु पर्यो। हो, कर्मागत भनेर यहाँहरूले माग्नु पर्यो। अब अधुरा अपुरा आयोजना भनेर माग्नु पर्यो। 2 वर्ष तपाईँले सम्पन्न गर्नुपर्ने अवधि अब चाहिँ गएर कटिसकेको छ, 1-2 वर्ष व्यतीत भइसक्यो भने 2 वर्षलाई माग्नु भएको थियो, 2 वर्षमा अहिलेसम्म सक्नु भएको छैन, 4 वर्ष भइसक्यो भने अधुरा अपुरा आयोजना हुन्छ।
अधुरा
यो यसलाई कर्मागत माग्ने होइन, अधुरा अपुरा माग्नु पर्यो। कन्टिन्यू भयो भने कर्मागत माग्नु पर्यो यहाँले। यो अगाडिको वर्ष, यो वर्ष र अर्को वर्ष यसरी कन्टिन्यू चाहिँ काम गरिराख्नु भएको छ भने कन्टिन्यू कर्मागत भयो। बिचमा छोड्नु भएको छ, काम गर्नु भएको छैन, पैसा पनि माथि मागेर आएको छैन अथवा यस्तै समस्याहरू छन् भने अधुरा अपुरा आयोजना भनेर
अधुरा, तर यसको लागि चाहिँ एक वर्षभित्र सक्ने प्रतिबद्धता पाउनु
हो। तर फेरि यसलाई चाहिँ यो अब 82-83 भित्र सक्छु भनेर यहाँले त्यो डकुमेन्ट चाहिँ पेस गरिदिनुपर्छ है। सबै नमस्कार, बुढानीलकण्ठ नगरपालिका हात्तीगौडा। थप बजेट माग्दा कहिलेसम्म माग गर्ने? यो सबै 15 गते हो, फागुन 15 गतेभन्दा पछाडि नमाग्नु होला है त। सर, पूर्वी चौकी पालिकामा 70-78 को बजेट म माग, यो यहाँले आइई नभएको योजना आएको के गर्ने भन्छ। आइई नभएको योजना स्वीकृत भएको छ र छैन होला, छैन होला। यदि चाहिँ यहाँहरूलाई यो पहिलाको कार्यविधि अनुसार स्वीकृत भएर एकचोटि रकम गएर सुरुवात आयोजना भइसकेको छ भने र प्रोजेक्ट बिचमा चाहिँ अहिले कार्यान्वयन भएको छैन, कर्माङ्ग के अरे अधुरा पुरा भनेर माग्ने, क्रमागत छ भने क्रमागत र अबको हकमा आइई चाहिँ यहाँले पेस गर्नु, नयाँ आयोजनामा चाहिँ आइई पेस गरिदिनु होला। डेडलाइन भनेको छ यो माघ 15 के अरे फागुन 15 है त, त्योमा नझुकिनु होला। हामीले त्यही वेबसाइटमै राखिदिएको छु सूचना। 3 वर्षको लागि माग भएका आयोजनाको कुल रकमको एकपल्ट ठेक्का आह्वान गर्न मिल्छ, यो मिल्दैन। यहाँहरूले पहिलो वर्ष लग्नुभयो भने त्यो पहिलो वर्षको ठेक्का, दोस्रो वर्ष माग्नु दोस्रो वर्ष ठेक्का। र अब यहाँहरू चाहिँ के नझुकिनु होला भने कर्मागतलाई हामी पहिलो प्राथमिकता दिन्छौँ। कर्मागतमा चाहिँ पैसा अनिवार्य यहाँहरूको विनियोजन हुन्छ यो वर्षदेखि। यसबाट पनि खुल्दैन, not secure भन्छ नि भने यहाँ
त्यो क्रोमबाट खोल्नु, मोजिलाबाट खोल्नु,
मोजिलाबाट खोल्नुभयो तपाईँले, क्रोमबाट खोल्नु, मोजिलाबाट खोल्दैन, क्रोम गुगल क्रोमबाट खोल्नु होला है त। यो सबै मोजिलाबाट खोल्दैन, कहिलेकाहीँ चाहिँ not secure भन्छ मोजिलाबाट।
नसेक्योर भन्दो रहेछ त्यो
विशेष अनुदानमा सबै ठेक्काबाट गर्नुपर्ने भन्ने व्यवस्था छ, तर कतिपय कार्यक्रमहरू प्रस्ताव गरेर सानतिना मर्मत राखिएको हुन्छ, यस्तै कसरी कार्यान्वयन गर्ने होला भन्नुभएको छ। विशेष अनुदानहरू चाहिँ त्यहाँ एउटा क्लोज राखेको छ कार्यविधिमा हेर्नु होला। लाभान्वित जनसङ्ख्या जस्तो बस्ती सँग सम्बन्धित कार्यक्रम, अभिमुखीकरण कार्यक्रम यस्तो छ भने चाहिँ यहाँले उपभोक्ता समितिबाट पनि गर्न पाउनुहुन्छ, त्यो कानुन बमोजिमको हो। विशेष अनुदान अन्तर्गतको पूर्वाधार छ भने ठेक्काबाट गर्ने हो। अरू कार्यक्रमहरू सानतिना कार्यक्रमहरू छ भने चाहिँ यहाँले सिधै चाहिँ गर्न सक्नुहुन्छ। त्यो कार्यविधि चाहिँ फलो गरिदिनु होला, एकचोटि कार्यविधि राम्रोसँग पढिदिनु पर्ने भयो। कार्यपालिकाको निर्णय समेत चाहिन्छ होइन सर? विशेष हो, विशेष अनुदान र समपूरक अनुदानको लागि कार्यपालिकाको निर्णय मोस्ट इम्पोर्टेन्ट छ। त्यो तपाईँले पेस नगर्दासम्म अगाडि बढ्दैन। आयोजना माग गर्दा 3वटाको कुल 7 करोड माग गर्ने हो कि प्रत्येक आयोजनाको 7-7 करोडमा? यहाँले चाहिँ 7 करोडका 3टा नि माग्न सक्नुहुन्छ, 7 करोडको एउटा नि माग्न सक्नुभयो। यहाँहरूको चाहिँ यहाँहरूले कतिसम्मको कार्यान्वयन गर्न सक्नुहुन्छ, क्षमता कति छ होइन, आफूले चाहिँ त्यहाँ व्यवहार लागत साझेदारी कति छ, सबै कुराहरू हेरेर माग चाहिँ गर्नु होला। सर योजना सम्झौता अनलाइन सिस्टमबाट कहिलेबाट सुन्नुहुन्छ? अनलाइन यस्तो हुन्छ, तपाईँले चाहिँ यो के हुन्छ भने फागुन 15 सम्म हामी तपाईँहरूबाट योजना लिन्छौँ, चैत्र 15 सम्म चाहिँ हामी यो यहाँ
सम्झौता। सर यो अर्कै क्वेसन
आउट क्वेसन
आउट क्वेसन हो, यो
हाम्रो एउटा होइन, सम्झौता हाम्रोतिर आउँछ,
यो सिस्टमभन्दा बाहिर।
सम्झौता अनलाइन सिस्टम होइन। मैले भनेको चाहिँ योजना सम्झौता चाहिँ तपाईँहरूसँग हुँदैन, हामीले निकासा दिने मात्रै हो होइन। आयोजना छनौट गरेर चैत 15मा हामीले चाहिँ अर्थ मन्त्रालयमा पठाइन्छौँ। अनि त्यसपछि अर्थ मन्त्रालयले एलएमबिएसमा हालिदिन्छ, सूत्रमा हालिदिन्छ अथवा एलएमबिएसमा हालिदिन्छ। अनि यहाँहरू कहाँ गयो भने यहाँहरूले सूत्रमा, स्थानीय तहको हकमा सूत्र, प्रदेशको हकमा पिएलएमबिएसमा हालेर यहाँले वार्षिक बजेटमा चाहिँ यो राख्नुपर्ने हुन्छ।
त्यो हाम्रो होइन सर।
वातावरणीय प्रतिवेदन कस्तो हुन्छ सर? वातावरणीय अध्ययन प्रतिवेदन भनेको एउटा तपाईँले वातावरण संरक्षण नियमावली हेर्नुभयो भने तपाईँहरूको त प्रदेशको लाग्छ होला, सम्बन्धित प्रदेशबाट स्वीकृत हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
संरक्षण नियम
वातावरणीय अध्ययन प्रतिवेदन सङ्घको हकमा चाहिँ IEIA को हकमा चाहिँ वातावरण तथा वातावरण मन्त्रालयले गर्ने हो। यिनी विषयहरू चाहिँ कतिसम्मको रेन्ज छ त्यो वातावरण नियमावली हेर्नु हो भने वातावरण संरक्षण नियमावलीमा प्रदेशको वातावरण कानुन बमोजिम हुनेछ भनेको छ। त्यही भएर सम्बन्धित प्रदेश सरकारले चाहिँ वातावरण सम्बन्धी चाहिँ यहाँहरूको कानुन बनाउनु भएको होला।
त्यो नियम 50बाट संरक्षण
यो प्रदेशको वातावरण हेर्ने मन्त्रालयको यहाँले सम्पर्क राख्नु भने यो चाहिँ त्यहाँ वातावरण अध्ययन प्रतिवेदनको कतिवटा रुख कटान गर्ने, कति जग्गा चाहिँ हो होइन, त्यसले कस्तो असर गर्छ, सबै यो त्यो लेखाजोखा गर्ने विषय हो, त्यहाँभित्र हुन्छ। विशेष अनुदानमा प्रस्ताव गरे जति फुल 100% रकम नै विनियोजन हुन्छ हो। विशेष अनुदान अन्तर्गत त्यो रेन्ज हुँदैन, 100% रकम अनुदान माथिबाट जान्छ। निजी साझेदारी पनि भन्नुपर्छ, निजी साझेदारी भन्नु पर्दैन, निजी साझेदारी त भिजिएफ फन्डमा हो।
अनिवार्य छ,
यो अलिकता यो विषय चाहिँ अलिक फरक छ। यो निजी साझेदारी यहाँ अहिले हजुरले भन्नु पर्दैन, हजुरहरूले चाहिँ स्थानीय तहले कति व्यवहार गर्ने स्रोत कुन हो भनेर खुलाउनुपर्छ, त्यति मात्रै भरिदिनु भयो भने पुग्यो। अनि 81-82मा रिङ रोड पेस गरेको परेन, सोद्धाखेरि 3 इयर्स भइसक्यो भन्ने थाहा भयो, अब माग्न मिल्ने भयो, माग्न मिल्यो मिलेन होइन।
अधुरो अपुरो छ
यहाँहरूको पहिला मैले त्यही त भने अधुरो अपुरो छ आयोजना भने यहाँहरूले चाहिँ माग्न पाउनुभयो। पहिला एकचोटि स्वीकृत भइसकेको छ, थोरै भयो भने बजेट आएको छ तल, 2-3 वर्ष भयो काम गर्न सक्नु भएको छैन, बजेट चाहिँ बिचमा माग्न बिर्सिनु भयो भने चाहिँ यहाँले 81-82मा चाहिँ को लागि माग्न पाउनुभयो। तर त्यतिखेर मागेर परेन भने अब फेरि माग्नु पर्यो, 3 वर्षसम्मको गराएर माग्नु पर्यो, म्याक्सिमम् 3 इयर्स हो है। यो हेर्नु। अब चालु योजनाको हकमा यो कार्यविधि लागू हुन्छ कि हुँदैन?
हुँदैन, हुँदैन।
हुँदैन।
77 गाडी
77। अहिले तपाईँले क्रमागत र जो चालु भनेर कार्यान्वयन गरिराख्नु भएको आयोजना छ त्यो पुरानै कार्यविधि अनुसार चाहिँ हुन्छ। तपाईँले 50-50% लागत साझेदारी त्यही पाउने हो। तर अहिले नयाँ आयोजना भर्नु भने अहिलेको कार्यविधि लागू हुन्छ, त्यो स्पष्ट हामीले कार्यविधिमा लेखिदिएका छौँ है त। सर EIA and IE 10 करोडसम्मको बजेटलाई यो EIA चाहिँ सबैलाई चाहिन्छ, IE 10 DPR मात्रै नहुने हो। यो EIA IE चाहिँ वातावरणीय अध्ययन प्रतिवेदन, यहाँहरूको त्यो प्रोजेक्टको साइज कत्रो छ, सडकको हो कि अरू कुनैको हो कि, त्यहाँ स्पष्ट चाहिँ वातावरण कानुनमा, प्रदेशको वातावरण कानुनमा चाहिँ यहाँहरूको जे छ त्यो अनुसार गर्नु होला। प्रयोगकर्ताको प्रोफाइल खुल्यो तर विवरण ठिक छ, क्लिक गर्दा केही रिस्पोन्स गरेन। एकछिनमा हाम्रो टेक्निकल साथीहरूले यहाँहरूलाई चाहिँ सपोर्ट गर्नुहुन्छ है त। सर DPRI नभएको योजना पेस गर्दा नि हुन्छ, यो हुँदैन। DPRI नभएका DPR त अब परेन, त्यो कस्ट इस्टिमेट हुन्छ क्या तपाईँको, लागत अनुमान, ड्रइङ डिजाइन स्वीकृत भएको हुनु पऱ्यो, त्यो चाहिँ पेस गर्नु पऱ्यो होइन। IE चाहिँ पनि पेस गर्नुपर्छ, नभए त्यो सफ्टवेयरबाटै अगाडि बढ्दैन है। सर यो आर्थिक वर्षको हकमा DPR बनेको छ तर IE नभएको हकमा के हुन्छ? IE चाहिँ हुनैपर्छ कार्यविधि बमोजिम। फागुन 20 गतेसम्म गर्नु पर्यो सर भर्ने समय भन्नुभएको छ, तर यो चाहिँ सिस्टम मजाले भर्न सक्नुहुन्छ तपाईँहरूले है।
आधी घन्टा भरिन्छ।
त्यो अहिले पहिलाको जस्तो जटिल धेरै डकुमेन्ट चाहिँ सबमिट गर्ने गराएको छैन, काटेको छ। फिल फर्म चाहिँ त्यहीँ भर्ने धेरै छ तर पेस गर्नुपर्ने कागजात कम गराएको छ है। फागुन 15 नै हुन्छ, यो सार्नै मिल्दैन, यो गाह्रो हुन्छ यो कार्यविधिमा भएको व्यवस्था। सर IE प्रतिवेदन अनिवार्य हो, IE प्रतिवेदन चाहिँ अनिवार्य नै हो, यो चाहिँ गराउनै पर्छ, यहाँले चाहिँ तयार गर्नु होला। माग गर्ने सबै योजनाको लागि IE प्रतिवेदन हो, अनिवार्य नै हुन्छ IE प्रतिवेदन। सर लगइन भएको छैन, अब एक दिन टेक्निकल साथीहरूले गर्नुहुन्छ, पुरानै आइडी चलिरहेछ, चेन्ज हुँदैन, यो पुरानै आइडीबाट चल्ने हो। तपाईँको युजर नेम र पासवर्ड चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने फेरि चाहिँ यहाँहरूले माग गर्न सक्नुहुन्छ। वातावरणीय परीक्षण प्रतिवेदन गर्नु नपर्ने आयोजना हो, प्रतिवेदन गर्नु नपर्नेको हकमा यहाँहरूले पुष्टि लेखेर यो कानुन बमोजिम चाहिँ यो पर्दैन भनेर एउटा गाउँपालिकाको चाहिँ पत्र चाहिँ त्यहीमा अपलोड गरिदिनु होला है।
प्रदेश काट्नुहुन्छ, ठाडो पुस्टै लेख्ने पत्र पत्र
त्यो कानुनको दफा सबै खुलाएर वातावरण अध्ययन प्रतिवेदन गर्नु नपर्ने भन्ने यो कानुनमा यो व्यवस्था भएकोले पेस गरिएको छ भन्ने यस्तो खालको चाहिँ गरिदिनु होला।
खोला
यो हाम्रो साथीले सपोर्ट गर्नुहुन्छ। पचाल झरना म्युनिसिपालिटी कालीकोट यो आउँछ है, यहाँलाई आउँछ। 5 करोड मुनिमा DPR नै भई कसरी पास गर्ने, डिजाइन कसरी गर्नु भन्नुभएको छ, यो बुझिएन। 10 करोडभन्दा मुनिको DPR चाहिँदैन, DPR गराउनु भएको छ भने पेस गर्नुहोस्, केही छैन। त्यो नगराएको अनिवार्य छैन, यहाँहरूले चाहिँ DPR बनिसकेको छ भने पेस गर्दा केही समस्या भएन, तर अनिवार्य चाहिँ होइन है।
अनिवार्य छैन।
अनिवार्य भने यहाँले DPRै पेस गर्नुपर्छ भनेर हामी बाध्यता चाहिँ छैन। पुरानै युजर नेमले पासवर्डले हुन्छ। अर्को 3 बार्सको प्रोजेक्टमा थप बजेट माग्दा कहिले माग गर्नुपर्छ?
15 भित्र
त्यही फागुन 15 भित्रै गर्नुपर्छ। यहाँहरूले माग गर्ने योजनाको प्रपोजल भने हुन्छ सर, हो यो विशेष अनुदानमा प्रपोजल पेस गर्ने हो यहाँले।
भन्नाले
त्यही अनुसूची एकचोटि कार्यविधि चाहिँ यहाँहरूले एकदम राम्रोसँग अध्ययन गरिदिनु होला।
स्वीकृत भन्छ, स्वीकृत प्रपोजल
स्वीकृत प्रपोजल मात्र लेखेर भएन, त्यहाँ स्वीकृत पनि गर्नुपर्छ। प्रमुख अधिकृत मेयर अध्यक्ष ज्यूहरूले गर्नुपर्छ।
खुला
सर भर्चुअल कहिले हुने हो कोशीमा? भर्चुअल अब यही हो, भर्चुअल अब हुँदैन, फिजिकल चाहिँ हुन्छ।
फिजिकल
कोशीमा हामीले प्लान बनाउँदैछौँ, पहिलो कर्णाली गर्छौँ, त्यसपछि मध्य प्रदेश गर्ने भन्ने कुरा छ। त्यस्तै गर्दै हामी चाहिँ सबै प्रदेशमा आउँछौँ है। विशेषमा अधुरो योजना के हुन्छ? विशेष पनि यहाँले पेस गर्ने हो, विशेष समपूरक दुवैको अधुरो योजना आयोजना, पूर्वाधारको चाहिँ आयोजना पेस त अब अरू त मिल्दैन, अरू त वार्षिक रूपमा गरिहाल्नुहुन्छ नि यहाँहरूले, अधुरो त हुँदै हुँदैन। पूर्वाधार चाहिँ ठेक्कापट्टा गर्ने समय लाग्ने भएनाले यहाँले अधुरो पुरो रहनु गएको भने यहाँ पेस गर्नु होला। फागुन 15 सम्म रनिङ योजना मात्र हो कि आगामी वर्षको योजना पनि भर्ने? सबै हो, रनिङ योजना मात्रै होइन, आगामी आर्थिक वर्ष नयाँ योजना पनि भर्ने हो। टिका कुमारी रोका अब यस्तो यो सर्भरमा देखाइरहेछ भने एकछिन वेट गर्नु होला, हाम्रो टेक्निकल साथीहरूले सपोर्ट गर्नुहुन्छ। एकपटक विशेष अनुदानमा रकम बजेट विनियोजन भएको योजनालाई आगामी दिनमा स्रोत सुविधा माग्न सकिँदैन। हजुरहरूले चाहिँ प्रगतिको आधारमा चाहिँ यहाँ निकासा हुने हो, त्यो भएर प्रत्येक वर्ष चाहिँ यहाँहरूले इन्ट्री गर्नुपर्ने हुन्छ है। विशेषको योजना माग गर्ने नै सर I प्रतिवेदन अनिवार्य हो। सम्पर्क व्यक्ति र सम्पर्क उपलब्ध गराइ पाऊँ। यहाँ हाम्रो सम्पर्क शाखाको CS ग्रान्ट्समा जानुभयो भने यहाँ थाहा भइहाल्छ। यो हामीले यो सम्पर्क व्यक्ति सम्पर्क शाखाको नम्बर त्यहीँ हालिदिन्छौँ।
डिपिआर अपलोड गर्दा कति एमबीको लिमिट हुन्छ?
4
4 एमबी मात्रै हो। त्यही भएर डिपिआर समरी सिटहरू हालिदिनु होला।
समरी
वातावरणीय अध्ययन प्रतिवेदन कस्तो हुन्छ सर? यो यहाँले चाहिँ यो प्रदेशको वातावरण कानुन हेरिदिनु होला एकचोटि। तपाईँहरूको इमेल आइडी के हो? यो हाम्रो इमेल आइडी चाहिँ csgrants@gmail.com,
npc.gov.np।
अब
.gov.np
csgrants@npc.gmail.np हो। यहाँले यो हेर्नुभयो भने पाइहाल्नुहुन्छ। मैले यहाँ हालिदिएँ त हाम्रो इमेल हो, यही हो।
भयो।
एकजना मात्रै
यो
होइन यहाँ टु राम्रो गर्नु अल गरिदिन्छ त्यो टुलाई
टु हेर्नु, अल गरिदिनु पऱ्यो सर।
त्यो यस पनि हालेर राखिदिनु।
टु टु भन्ने चाहिँ निलो हेर्नुहोस् तल हो त्यहाँ, हो त्यहाँ क्लिक गरेर, हो त्यहाँ क्लिक गरेर अल गर्नु, अल भन्ने छैन
त्यो निलोमा त्यो एकजनालाई मात्रै म्यासेज गऱ्यो अल हुनु पऱ्यो,
अल रहन्छ
ग्रुप होस्ट भन्ने चाहिँ त्यहाँनिर गर्नु। एकछिन चाहिँ म गर्नु
टु एकछिन डाइरेक्ट मेसेज रहेछ कि यो।
यो रामगोपाल पुर्ला मात्रै गयो होइन, ऊ त्यो मिटिङ ग्रुप च्याट गर्नु अब
हालिदिनु
अलमा सबैलाई जान्छ।
बस गयो सबैलाई
सबैजनालाई।
यो अगाडिको पनि मैले यो राम्रोसँग गयो जस्तो लागेन कि,
त्यो होइन,
हो त्यो
कन्ट्रोल सी गरेर
चम्पादेवी सबै अल
त्यतिमा जाँदो रहेछ कि। यो मैले अहिले हाम्रो इमेल र यो सिएस ग्रान्ट्सको चाहिँ पठाइदिएको छु है। अनि कहाँनिर
धेरै माथि हो 90वटा मेसेज आयो।
हो मैले सरसर्ती अब धेरै मेसेजहरू आएछ, नदोहोऱ्याइदिनु होला। विशेष अनुदानमा विद्यालय भवन निर्माण हुँदैन, यो सम्पूर्णबाट माग्ने हो। अधिकतम 7 करोड, 3वटा समपूरक योजना कुल लागत 7 करोड। यहाँले चाहिँ 3वटा आयोजनाको कुल 7 पनि माग्न पाउनुभयो, एउटा आयोजनाको 7 पनि माग्नुभयो, माग्न पाउनुहुन्छ। तर यहाँहरूको सेफ साइड के हुन्छ त्यो चाहिँ यहाँहरूले माग्नु पर्ला। अब यहाँहरूको क्षमता अनि यहाँ उ गर्न सक्ने सामर्थ्य सबैको हिसाबले चाहिँ मागिदिनु होला। अनि गत अब विशेषमा मागेको योजना भयो, अबमा सम्पूर्णमा सकिँदैन। विशेषमा यहाँहरूले चाहिँ विशेषमा कर्मागत छ भने विशेषकै माग्नु, सम्पूर्णको कर्मा छ सम्पूर्ण माग्नु है। रनिङ प्रोजेक्ट दुइटै माग्ने हो कि के हो भन्नुभएको छ होइन? दुवै माग्ने। पहिला कर्मागतको तपाईँले इन्ट्री नगर्दासम्म नयाँ प्रोजेक्टको आउँदै आउँदैन। तपाईँले कर्मागत आयोजनाको चाहिँ इन्ट्री गर्नैपर्छ अनिवार्य हो। सम्पूर्णको पनि 3 करोडको दरले माग्ने हो, ठिक छ। यी 3 करोडको एउटा नि माग्न पाउनुभयो, 3 करोडको 3वटा पनि माग्न पाउनुभयो है, 3 कर्म। विशेषमा विद्यालय भवन निर्माण गर्दा हुँदैन। विद्यालय भवन चाहिँ पूर्वाधार भने सम्पूर्णबाट माग गर्ने विविध विद्यालय भवनभित्रका शैक्षिक पूरक पूर्वाधार हो। जस्तो यहाँहरूले विद्यालय भवन निर्माण भएको छ, खेलकुद छैन, मैदान छैन, त्यो माग्न पाउनुभयो। शैक्षिक सामग्रीहरू माग्न पाउनुभयो, लाइब्रेरी लाइब्रेरीहरू माग्न पाउनुभयो। पूरक पूर्वाधार भने त्यसलाई चाहिँ सपोर्टिभ हुने पूर्वाधार माग्न पाउनुभयो है। सबै आयोजनालाई अनिवार्य हो र हो, सबै आयोजनालाई हो, विशेषलाई पर्दैन, पूर्वाधार आयोजनालाई मात्रै आई चाहिँ चाहिन्छ। अधुरा अपुरा आयोजना मागेर हालको 3 करोडको सिलिङबाट कटाइने हो वा मिल्ने होइन। अधुरा अपुरा आयोजना 3 करोडको सिलिङबाट भन्दा फरक हो। अधुरा अपुरा आयोजना यहाँले चाहिँ क्रमशः भर्दै जानु होला, यो 3 करोडको सिलिङबाट कटाइँदैन है। सम्पूर्ण अनुदानको लागि डिपिआर हो कि प्रपोजल? सम्पूर्णको लागि डिपिआर हो, डिपिआर होइन, हजुर अझै झुकिनु भयो। 10 करोडभन्दा मुनि डिपिआर पर्दैन है, सम्पूर्णको लागि मात्रै डिपिआर हो। अनि प्रपोजल चाहिँ सम्पूर्णको विशेष अनुदानको लागि हो। सम्पूर्ण अनुदान अन्तर्गत सडक पूर्वाधार हाम्रो मुख्य प्राथमिकता छ। सडक पूर्वाधार माग्न मिल्ने हो र विशेष अनुदान स्वास्थ्य तथा शिक्षाको आवश्यकता पूर्वाधार माग्ने निर्णय भएको छ, के हुन्छ? सम्पूर्णमा सडक पूर्वाधार माग्न पाउनुभयो, विशेषमा स्वास्थ्य र शिक्षाको भवन माग्ने, स्वास्थ्य र शिक्षाको भवन चाहिँ माग्न पाउनु भएन। विशेषमा स्वास्थ्य र जस्तो स्वास्थ्यको उपकरणहरू होला, बर्थिङ सेन्टर होला, उपकरणहरू होला, औषधि होला, स्वास्थ्यका चाहिँ अभिमुखीकरण कार्यक्रम होला, त्यो भित्र चाहिँ यहाँहरूले चाहिँ पूरक पूर्वाधारहरू के गर्दा त्यो चाहिँ तपाईँको स्वास्थ्य चौकी निर्माण भयो, डक्टर पनि हुनुहुन्छ तर त्यहाँ क्वालिटी सर्भिस छैन भने त्यो के गर्दा हुन्छ, त्यो माग्ने हो। पूर्वाधार यहाँ भवनै बनाउने भनेर माग्न पाइएन। शिक्षाको पनि विद्यालय भवन छ, विद्यार्थीहरूलाई पढाइको गुणस्तर के गरेर हुन्छ पूरक पूर्वाधार होइन, त्यो चाहिँ त्यतातिर माग्नु होला। यो प्रोजेक्टै बनाएर माग्नु होला, पूर्वाधारमा विशेष अनुदानमा पाइँदैन। अनि क्रोमबाट खुल्छ हो, क्रोमबाट खुल्छ। धन्यवाद सर। विशेष अनुदानको रकम पालिकाले थप गरेर खर्च गर्न पाउँछ भन्नुभएको छ। यहाँहरूले हामीसँग भएको चाहिँ जति छ हाम्रो, तपाईँले यो यो गर्छु भन्नुभएको छ भने त्यही चाहिँ गर्नुपर्ने हुन्छ।
त्योभन्दा बाहेक यहाँहरूले आफै चाहिँ खर्च गरेर गराउँछु भने त पाउनु भयो नि, त्यसमा त समस्या हुने विषय।
बस्न
उता बस्नु भएको छ कि यहाँ बस्नु भएको छ? ल म अहिले यहाँ म यति सकेर गरिहालेँ। अनि 3 वर्षभन्दा बढीको समय माग्न मिल्छ? मिल्दैन, 3 वर्षसम्म मात्रै हो। कृषि सम्बन्धी आयोजनालाई पनि आइराख्नुपर्छ र रिद्धि गाउँपालिका पाल्पा आउनुभएको छ। कृषि सम्बन्धी आयोजना पूर्वाधारको भने आई गर्न पर्यो होइन, विशेष अनुदान अन्तर्गतको कृषिको कुनै एउटा ऊ हो भने आई गर्न परेन। र आई गर्न पर्ने नपर्ने यहाँले एकचोटि कानुन चाहिँ प्रदेश कानुन हेरिदिनु होला। विपन्न वर्गलाई आवास निर्माण गर्दा आयोजना विषय माग्दा वातावरण प्रतिबन्ध आवश्यक हुन्छ। पूर्वाधारको गर्दा चाहिँ हुन्छ, फेरि पूर्वाधार गर्दा वातावरण प्रतिबन्ध आवश्यक हुन्छ। अनि अर्को आगामी वर्षसम्मको कार्यक्रममा यस अघि योजना भएको तर केही वर्षसम्म सम्पन्न हुने योजनाको हकमा के गर्ने? आगामी आर्थिक वर्षसम्मको कार्यक्रम छ भने क्रमागत माग्नु पर्यो नि तपाईँले।
रकम माग नगर्ने त्यस्तो भन्नुभयो भने आगामी मासम्म पनि पाउने छ, तर सम्पन्न अहिले हुन्छ भने त्यो रकम माग नगर्ने भनेर त्यसलाई पुष्ट्याइहरू निर्णय कार्यपालिका निर्णय गर्नु
रकम माग गर्न
पर्ने भयो, सकिसक्यो क्या
नपर्ने भन्ने आयोजनामा क्लिक गरेर अर्को माग्न पाउनुभयो नि त तपाईँले।
पाउने एउटा थप्नु पाएन।
यो वर्षसम्म अन्तिम म्याद छ असारसम्म भने अहिले लास्ट स्थिति छ, रकम पनि गइसकेको छ, हामीबाट जानुपर्ने रकम भने यो वर्ष सकिन्छ भने त्यसलाई चाहिँ क्रमागत देखिन सक्छ। त्यही भएर यहाँले चाहिँ रकम माग नगर्नेमा चाहिँ इन्ट्री गरिदिनु होला, नयाँ आयोजना माग्न पाउनुहुन्छ है त। टुक्रा पारेर यो त पाउँदैन हजुर, यो टुक्रा पारेर खर्च गर्न पाइएन। जे चाहिँ तपाईँले डिपी जे गर्छु भन्नुभएको छ त्यहीमा गर्ने हो। यहाँ तपाईँले जे पेस गर्नुभएको छ प्रपोजल त्यही गर्ने हो। अब फेरि त्यहाँ लगेर सानो सानो टुक्रा पारेर आफू अनुकूल खर्च गर्न पाइएन है त। सर विशेष अनुदानको लागि विपद व्यवस्थाको लागि बस्तीमा घर निर्माण माग्न सकिन्छ। अहिले चाहिँ हामीले विशेष अनुदानबाट रकम चाहिँ बस्ती विकास लक्षित समुदायहरूले, यहाँले झन् कति राम्रो हुन्छ, दलितसँग सम्बन्धित, अल्पसङ्ख्यकसँग सम्बन्धित त्यस्तो बस्ती विकासको लागि अथवा त्यस्तो बस्तीमा केन्द्रित गरेर माग्नु न रकम कति राम्रो हुन्छ। प्रोजेक्ट टाइपको बनाएर त्यो भित्र चाहिँ के गर्दा राम्रो हुन्छ, लक्षित समुदाय को लागि माग्नु झन् राम्रो हुन्छ नि यो त है। नयाँ कार्यविधि अनुसार सडक कालोपत्रे सम्बन्धी योजना सम्पूर्ण हो, समपूरकमा पेस गर्ने हो। फोहोर मैला व्यवस्थापनको लागि सर्टिङ साइट निर्माणको लागि विशेष अनुदान मिल्छ, अहिले मिल्दैन। अहिले चाहिँ सम्पूरकबाटै यहाँले चाहिँ फोहोर मैला चाहिँ समपूरक पूर्वाधार भन्नाले सम्पूरकबाट गरिदिनु होला। फोहोर मैला व्यवस्थापनको लागि साइट यो पनि त्यही हो है। खानेपानी आयोजना उपभोक्ता समितिले गर्न मिल्दैन, यो खानेपानी आयोजना उपभोक्ता समितिबाट गर्न मिल्दैन, यो पूर्वाधारका आयोजना गर्न मिल्दैन। युजर आइडी र पासवर्ड अब यो हाम्रो साथीहरूले पठाउनुहुन्छ, हाम्रो इमेलमा चाहिँ यहाँले पठाइनु। सर यसमा यो डकुमेन्ट पालिकाको इमेलमा हुन्छ, ल इमेलमा पठाउनुहुन्छ। क्रमागत योजना माग नगर्ने कुरा भएको छ, थोरै रकम भएकोले गाउँपालिकाले नै बिहोर्ने भनेको छ, यसको लागि कार्यपालिका निर्णय चाहिन्छ। हो चाहिन्छ, सबैको लागि कार्यपालिका निर्णय चाहिन्छ। अध्यक्ष र प्रमुख प्रशासनिक अधिकारीको
अध्यक्ष चाहिएन, प्रमुख साथीको चाहिने
होइन, त्यहाँ चाहिँ कार्यपालिकाको निर्णय भइसकेको हकमा अध्यक्षको परेन, उहाँले गर्नुहुन्छ, तर त्यो फर्म भर्ने हो भने दुवैको चाहिँ चाहियो। र क्रमागत आयोजना यहाँले माग नगर्ने भन्नुभएको छ भने नगर्नेमा क्लिक गर्नुभयो भने, नगर्नेमा क्लिक गर्ने हो भने यहाँले आफै बिहोर्ने भनेकै छ नि त अगाडि होइन, हेर्नुभयो नि त। पछि अहिले नगर्नेमा क्लिक गर्नुभयो भने अर्को वर्ष माग्न पाउनुहुन्न है, फेरि अब आफैले गर्ने हो यो, तपाईँले नयाँ आयोजना चाहिँ माग गर्न पाउनुभयो है। यदि कुनै सम्पूर्ण अनुदान माग्दा डिपिआर 10 करोडभन्दा धेरै छ भने 10 करोडभन्दा माग गर्दा 10 करोड मात्र माग गर्दा हुन्छ कि नै भने त्यो त डिपिआर यहाँले 10 करोडै गराउनु भयो होइन, त्यस्तो हुँदैन।
20 करोडको हो, 10 करोड माग्नु पाइन्न।
त्यो त तपाईँले त्यो डिपिआर कम काम गर्छु भन्नु न, डिपिआर चेन्ज गर्नुपर्छ है। यो त कहाँ डिपिआर 1 अरबको हो नि अनि 10 करोड मात्रै माग्छु भने त काम के गर्नुहुन्छ त नि, डिपिआर अनुसार काम गर्ने हो। त्यो भएर डिपिआर जति छ त्यही माग्ने हो, डिपिआर चेन्ज गर्नु होला। 80-81मा सम्पूर्ण योजना समावेश भएको योजना 81-82मा समावेश गर्दा कुन कार्यविधि हुनेछ? यो पुरानो कार्यविधि हुन्छ क्या, क्रमागत आयोजनाको हकमा पुरानो कार्यविधि भनेको छौँ नि त हामीले।
अवधि बाँकी छ भने पुरानो कार्यविधि, अवधि सकिसक्यो भने नयाँ।
सकिसकेको छ भने नयाँ हाल्ने भने त नयाँ कार्यविधि भयो है। 3वटा एस्टिमेट 7 करोड हो, तपाईँले 7 करोडमा 3वटा पनि माग्न पाउनुभयो, 7 करोडमा एउटा नि माग्न पाउनुभयो है। सिस्टमबाट कार्यविधि डाउनलोड हुन्छ। एकछिन हामीले यता गर्दाखेरि भयो होला, एकछिन हामी त्यसलाई फेरि अपलोड गर्छौँ, अहिले टेक्निकल साथीहरू हुनुहुन्छ है।
टेस्टबाट होइन सर, लाइभबाट गर्नुपर्छ।
टेस्ट सर्भर नगरी
ए यो टेस्ट सर्भर हो नि त, यो त अहिले हामीले गरेर लाइभ सर्भर भन्ने छुट्टै हुन्छ, यो उतातिर सिफ्ट भयो भने उताबाट हुन्छ है।
लाइभबाट हुन्छ।
अनि यो 7 करोडको टोटल हो, मैले भनिसकेँ, 7 करोडको एउटा नि माग्न पाउनुभयो, 3वटा नि माग्न पाउनुभयो है।
शिव 87 नगरपालिका झापाले सम्पूर्ण अनुदानको योजनाको रूपमा 75-76 सालदेखि नगर रिङ रोड छनौट गरी कार्य गरिरहेको र रकम अभावको कारण अझै 2 आब जति रकम आवश्यक पर्छ। यस्तो अवस्थामा 7 करोड माग गरेकोमा कार्य सम्पन्न 1 वर्ष राख्ने, 3 वर्ष होइन, एकै वर्ष राख्ने हो। यहाँहरूले आयोजना 75-76मा सुरु गर्नुभयो, 76-77मा सुरु गर्नुभयो। पहिलो वर्ष चाहिँ सङ्घबाट अनुदान गएको छ, दोस्रो तेस्रो वर्ष माग्न बिर्सिनु भएको छ, पैसा गएको छैन, काम आधा भएको छ। त्यस्तो हकमा चाहिँ 82-83 भित्र सक्छु भनेर एक वर्षको लागि यहाँले जति चाहिँ यहाँले कमिटमेन्ट गर्नुभएको थियो त्यो रकम चाहिँ यहाँले माग गर्न सक्नुहुन्छ, एकपटकको लागि मात्रै हो। फेरि यो व्यवस्था अहिलेको लागि मात्रै। वातावरण अध्ययन प्रतिवेदन कसले, वातावरण अध्ययन प्रतिवेदन चाहिँ प्रदेशको वन, अब यो त अब हामीले कन्सल्टेन्सीले भन्ने कुरा भएन, अब स्थानीय तहले चाहिँ तयार गर्नु होला। आफूले आफैले आफ्नो चाहिँ क्यापासिटी छ भने आफैले गर्ने, नत्र अरूको सपोर्ट लिएर गर्ने। वार्षिक रूपमा एक योजनामा 3 करोड गरी 3 वर्षमा 9 करोड क्रमागत माग्न मिल्छ कि नमिल्दैन? बास त्यो त मिल्दैन। तपाईँले टोटल 3 करोड माग्ने हो क्या, 3 करोड भनेर त भएन नि त होइन। उहाँले त्यो 3 करोड भनेको छ भने अहिले 3 करोड पछि 3 करोड त्यस्तो हो कि एकैपटक हो?
पटक पटक
टोटल 3 करोड हो। तपाईँले 3 करोड मध्ये चाहिँ अहिले कति माग्नुहुन्छ त्योमा डिपेन्ड गर्छ है त। 3 करोड मध्ये अहिले हामीले अब यहाँ मैले अहिले भनिहालेँ 30देखि 50 म्याक्सिमम् 50% माग्न पाउनुहुन्छ, मिनिमम 30% पहिलो वर्ष। सेकेन्ड वर्ष चाहिँ दोस्रो दुईवटा इयर हो भने सेकेन्ड वर्ष बाँकी रकम माग्न पाउनुभयो। 3वटा वर्ष छ भने 30, 40, 40को रेन्जमा त्यो त्यही सफ्टवेयरभित्रै आउँछ, यहाँहरूले सिस्टमले बताइदिन्छ।
बताइदिन्छ, सिस्टमले बताइदिन्छ।
नत्र भने यहाँले कहिले 10% माग्ने, 90% पछि माग्ला भन्न पाइन्न। त्यो 30%भन्दा तल चाहिँ सुरुमा खर्च गर्नै पर्छ है, यो सिस्टममै आउँछ। I local गर्ने नि हुन्छ, तर हो I local हो, स्थानीय तहले गर्ने पनि होला नि आई, त्यो त हेर्नु न एकचोटि कानुन आफैले गर्ने छ भने त भइहाल्यो नि। आई सम्बन्धी हुँदैन सर, फागुन 15मा यसको प्रोसेस टाइम हुन्छ नि सर। होइन, यो आई नभएको नमाग्नु होला अहिले है।
नभएको नमाग्ने,
सम्पूर्ण अनुदानमा कति प्रतिशत स्थानीय तहको लागत हुन्छ? यो कार्यविधिमा हेर्नु हो भने यहाँले 80-20को प्रतिशत छ, यहाँहरूको पालिका कुन समूहमा छ त्यो अनुसार चाहिँ यहाँहरूले पाउनुहुन्छ। प्रगति प्रतिवेदन अपलोड गर्दा समस्या देखाएको छ अहिले चाहिँ एकछिनमा अब हामी लाइभ सर्भरबाट अहिले एकछिनमा चाहिँ टेक्निकल साथीहरू सहयोग गर्नुहुन्छ। विशेष अनुदानमा माग गरेको आयोजनाको चालु अन्तिम वर्ष कुन हो? पुरै रकम प्राप्त भएन कुनमा माग्ने? अनि यहाँले अधुरो अपुरा भयो भने अधुरो अपुरा माग्ने हो, क्रमागत भयो भने क्रमागत माग्ने हो है त।
भुक्तानी बाँकी, भुक्तानी बाँकी
भुक्तानी बाँकी छ भने भुक्तानी बाँकी माग्ने। गत आबमा सम्पूर्ण योजना परेन सर, अब नपर्ने के हुन्छ? अहिले त यहाँले के भन्ने, यहाँहरूले पेस गर्नुभएको कागज सबै पुगेका छन्, डिपिआर पनि राम्रो छ, निर्णय राम्रो भएको छ, डकुमेन्टेसन र आयोजनाको अनुसूची अनुसार चाहिँ माग्नु भएको छ, अनुसूचीको बाट बाहिर जानु भएको छैन क्षेत्र भने त्यो सबै यहाँ एउटा मूल्याङ्कन हुन्छ यहाँ होइन। त्यो सबै ठिक छ भने यहाँहरूको योजना नपर्ने भन्ने सम्भवै हुन्न है, पर्छ। अब फेरि स्रोत कति हुने हो, बजेट त्योमा पनि भर पर्छ। अधुरो बाहेक 3वटा हो कि अधुरा कर्मागत र नयाँ गरेर 3वटा हो, अधुरा अपुरा भने छुट्टै हो क्या यो।
अधुरा बाँकी समाधान नयाँ गर्नु,
अधुरा अपुरा भनेको छुट्टै माग्ने हो यहाँले, विशेष व्यवस्था हो अहिलेको, यो अर्को वर्ष हुँदैन फेरि, यो वर्ष मात्रै हो। समपूरक अनुदानको कार्यविधिमा जग्गा प्राप्ति भएको हुनुपर्ने भनेको छ, सडकको हकमा के हुन्छ भन्नुभएको छ होइन।
गर्नुपर्छ। शर्त घोषणामा त टिक गर्नुपर्छ।
शर्त घोषणामा टिक गरेर प्रमाणित गरेर पठाइदिनु पर्ने, अरू जग्गा प्राप्ति गरेको लाल पूर्जा केही पठाउनु पर्दैन है। यहाँहरूले चाहिँ जग्गा प्राप्ति हुन्छ भन्ने यहाँहरूले शर्त चाहिँ मा टिक लगाएर पठाइदिने हो।
शर्त
विशेष अनुदान अन्तर्गत ठेक्का गरेर पहिलो एक वर्षको रकम आएको, त्यसपछि रकम नआएको, योजना सम्पन्न चरणमा रहेको, अनुदान नआएको कारण भुक्तानीमा समस्या रहेको, यस्तो योजना कसरी माग्ने? यो थप रकम माग्ने हो यहाँले। अधुरा उपर आयोजना एउटा छ, अर्को थप रकम माग्ने। र यहाँहरूले चाहिँ रकम माग्नुहुन्न, म आफै पनि यताबाट भुक्तान दिन्छु भने नि पाउनुहुन्छ है। नगरपालिका लागत साथी रकम वित्तीय सामान अनुदान स्रोतबाट बेहोर्न मिल्छ, मिल्छ। खुलिरहेको छ के गर्ने, खुलिरहेको छैन के गर्ने? अब एकछिनमा साथीहरूले सहयोग गर्नुहुन्छ। हरियाली पार्कको 2 वर्षमा सम्पूर्ण अनुदान सम्पूर्ण, तर योजना पूर्ण हुन सकेको छैन। यो वर्ष बजेट विनियोजन छुट्याएको छन्, त्यो योजना सम्पूर्ण माग्दा कुन कार्यविधि आयो? पुरानोमा चाहिँ पुरानो कार्यविधि हुन्छ, काम सम्पन्न भइसकेपछि माग्न पाइएन नि त यहाँले।
हरियाली पार्क 3 वर्षै हो क्या, 3 वर्ष
3 वर्ष भयो सम्पूर्ण काम सम्पन्न, तर योजना पूर्ण हो, यो अधुरो अपुरा माग्नु न, पुरानो कार्यविधि 50-50% लागु हुन्छ यसमा है, नयाँ आकर्षित हुँदैन। हस्पिटलको लागि I report चाहिन्छ, पूर्वाधार आयोजना माग्ने।
समय छोटो छ सर, अब आइ गरेर सकिन्छ त? यो त आइ गरिसके हकमा मात्रै माग्नु होला, नभए अहिले यो वर्ष चाहिँ छुट्ने हो।
सिएमको आएको क्वेसन
बिएस प्रतिवेदन आफैले बनाउन सक्छ गाउँपालिकाले। यो एकचोटि प्रदेशको कानुन हेर्नु होला, संक्षिप्त बादने प्रतिवेदन चाहिँ।
तिनवटा क्वेसन एउटै छ सर, अरू क्वेसन गरेर हजुरले
सर
ल आई पनि मैले भनिसकेँ, आई चाहिँ भनिसकेँ।
धेरैको त्यही क्वेसन आयो कि आइ
विषय अनुदान माग गरेको आयोजना चालु अन्तिम वर्ष यो 80-81 सम्मका आयोजना, 82 81 82 सम्मका आयोजना 82-83मा कार्यान्वयन गर्ने हो है।
संरचना नियमावलीहरू
प्रगति इन्ट्री गरिसकेपछि मात्र हो, प्रगति इन्ट्री गरिसकेपछि मात्र नयाँ आयोजना आउँछ। हो, 10 लाखसम्मको लागत अनुमान भए हुन्छ।
होइन, यो 25 लाख, 10 लाख होइन, 10 लाख पाइँदैन कि,
के 10 लाखसम्मको लागि लागत अनुमान
10 लाख होइन कि 7 करोडसम्म चाहिँ लागत अनुमान
होइन के 10 लाखसम्मको के भने यो?
मैले 10 लाख होइन कि सर, 10 करोड भन्न खोज्नु होला।
ए लागत अनुमान मात्रै भए हुन्छ।
10 करोडसम्मको लागि लागत अनुमान हुन्छ, स्वीकृत लागत अनुमान
ल स्वीकृत हुनु, सबै स्वीकृत हुनु,
होइन, उहाँले 10 लाख
होइन। 10 लाख त आयो माग गर्नै पाइँदैन नि, 25 लाख मुनिका त आयोजनै हुन्न नि।
25 लाखभन्दा मुनि पाइँदैन है। न्यूनतम सीमा पनि छ है फेरि तपाईँहरूको बिएस पनि तपाईँले गर्नुपर्छ। रिङ रोड यसलाई 1 वर्ष राख्ने, 3 वर्ष राख्ने होइन, शाखामा फोन गर्नु होला।
यहाँ फोन गर्नु नि शाखामा
यो चाहिँ के भने अधुरा अपुरा एकपटकको लागि मात्रै हो, फेरि तपाईँले 3 वर्ष राख्न पाउनुहुन्न। अधुरा अपुरालाई चाहिँ 1 वर्ष, कर्मागतलाई चाहिँ पनि 3 वर्ष मात्रै हो।
भनिसक्नु भयो नि तपाईँले,
यो मैले यहाँ अगाडि पठाइदिएको आइसक्यो। जुन ठेकेदारले लापरवाही गर्यो, जसो त्यो योजना सम्पन्न गरेको छ, अन्तिम मूल्याङ्कन योग्य छैन भने त्यस्तो योजनालाई माग गर्ने कि नगर्ने, मूल्याङ्कन त हुनै पर्यो नि।
नभएर मूल्याङ्कन छैन भने त्यही दायित्व प्रमाणित गर्नुपर्छ।
यहाँले प्रगति प्रतिवेदन अनिवार्य पेस गर्नुपर्छ, दायित्व प्रमाणित गर्नुपर्छ होइन, अन्तिम मूल्याङ्कन गर्नुपर्ने हुन्छ है। बजेट अनुसारको काम सम्पन्न भएको छ तर योजनाको लागत अनुसार सम्पन्न भएको अवस्थामा यो मैले बुझेन। यो लागत अनुमान र बजेट भने कस्तो?
ए यहाँ गएको पैसाको काम चाहिँ सकियो त आयोजना सकिएको छैन भन्नु खोजेको अधुरा
आयोजना सकेको छैन त यहाँले बिहोर्ने र हामीले बिहोर्ने भन्ने के होला लागत साझेदारी अनुपात, त्यो अनुसार चाहिँ आफूले पनि बिहोरेर सक्नु पर्यो।
होला नि,
ल सम्पूर्ण 3 वर्षमा 3 वर्ष माग्ने हो सम्पूर्णको। फिजिबिलिटी रिपोर्ट कसरी बनाउने यो त टेक्निकल इन्जिनियर साथीहरूलाई सोध्नु होला, थाहा भइहाल्छ। आइडिपिआर एउटै होइन है, फरक फरक हो। कृषि सम्बन्धी आयोलाई कृषि सम्बन्धी पूर्वाधारलाई मात्रै आइ पर्छ, अगाडि भनिसकेँ मैले। 500 हस्पिटल माग्न पाइन्छ, अब त्यो बजेटभित्र पर्नु पऱ्यो, डिपिआर हेर्नु पऱ्यो, विशेषमा होइन सम्पूर्णको माग्ने हो।
विशेषमा माग्न पाइन्न।
अनि खेल मैदान विशेषमा समय खेल मैदान चाहिँ यहाँहरूले विशेषमा हो, तर यो शैक्षिक पूर्वाधार अन्तर्गत चाहिँ पूरक पूर्वाधारमा माग्ने हो। कभर्ड हल निर्माण कुन शीर्षकमा माग्ने
मधेस प्रदेशको
कभर्ड हल माग्न पाइन्न, स्कुलको
के हो?
हो यो मधेस प्रदेश।
प्लेग्राउन्ड मात्रै माग्न पाइन्छ नि त, कभर्ड हल माग्न पाइन्न।
स्कुल प्ले ग्राउन्ड, खेलकुद कभर्डै हल भनेर भएन, यी खेल स्कुलमै भित्रको पूर्वाधार हुनु पऱ्यो क्या, स्कुलभित्रै कम्पाउन्डभित्र। मधेस प्रोभिन्सले गत वर्ष एप्लाई गर्न पाएन सर, अधुरा आयोजना पुरा गर्न 30 करोडले पूर्ण गर्न नसक्ने आयोजनाको हकमा कसरी यसपालि समेटिन्छ सर भन्नुभएको छ होइन?
मैले भन्नु उहाँहरूको चाहिँ दुईवटा आयोजना यसपालि क्रममा माग्न मिल्छ, बाँकी रहेको 7वटा आयोजनाको हकमा हो होइन।
हो,
7वटा हकमा चाहिँ अधुरा अपुरा भुक्तानी बाँकी कुनमा मिल्छ त्यो पर्छ,
7वटा आयोजना चाहिँ यहाँले अधुरा पुरा भुक्तानी बाँकी केमा हो त्यसमा चाहिँ यहाँले प्रस्ताव गरिदिनु होला।
दुईवटा चाहिँ क्रममा माग्नु
दुईटा चाहिँ क्रमागतै मागिदिनु पर्ला यहाँले मधेस प्रदेशको है, 7वटा चाहिँ पाइएन। विशेषमा कृषि त्यो एकचोटि कार्यविधि चाहिँ राम्रोसँग हेरिदिनु पर्ला। यो वर्ष अनुदानमा ठेक्का सम्झौता भई कार्य सुरु भएको आयोजनालाई क्रमागत माग्न पाइन्छ पाइँदैन, अवधि छ भने पाइयो होइन।
अवधि छ भने पाइन्छ।
यो वर्ष सुरु भयो भने त अर्को वर्षलाई माग्नु पऱ्यो नि त यहाँले।
कति अवधि स्वीकृत भयो? 1 वर्ष भयो भने पाइएन, 2 वर्ष
हो, 1 वर्ष अवधिको स्वीकृत भएको कि 2 वर्ष कि 3 वर्ष त्यो हेर्नु होला। त्यो 1 वर्षको मात्रै छ भने पाइएन फेरि है। सम्पर्कको 7 करोड दरले 21 करोड बराबरको माग गर्ने, मैले भने तपाईँले 7 करोडभित्र 3वटा नै माग्न पाउनु भयो, 7 करोडभित्र एउटा नै माग्न पाउनुभयो।
हो।
तपाईँको त्यो रेन्ज कति छ? 3वटा भित्र 3वटासम्म चाहिँ माग्न पाउनुहुन्छ है।
यस्तो भन्नु उहाँहरूले हरेक आयोजनाको कुल लागत कति हो भने एउटा आयोजना 7 करोडसम्म हो, 21 करोडसम्म भन्न खोजेको
7 करोड, 7 करोड म्याक्सिमम् 7 करोडसम्म जानु पाउनुहुन्छ है। 21 करोड मानिन्न यसलाई, 7 करोड हो नि। तपाईँको 7 करोड स्वीकृत हुने हो यहाँ, तपाईँले 3वटा आयोजना 7-7 करोडको हाल्नुहुन्छ भने हुने एउटै हो, एउटा मात्रै हो।
एउटा हुन्छ नि
त्यो प्राथमिकरण यहाँले कसरी गर्नुहुन्छ? 7 करोडका 3टा हाल्नुहुन्छ भने 3टा हुनसक्छ। त्यो त यहाँले मैले अगाडि भनिसकेँ त यो विषय त यो 7 करोडको 21 करोड चाहिँ हुँदैन है फेरि यहाँ एउटा करोड 7 करोडभन्दा बढी चाहिँ बजेट चाहिँ हुँदैन। त्यो 7 करोडको एउटा नि हुनसक्छ, 3टा नि हुनसक्छ भने अगाडि मैले त्यही हो। आयोजना चाहिँ तपाईँले 7-7 करोड 3वटा हाल्न पाउनुभयो, तर स्वीकृत हुने 7 करोडभन्दा बढीको रेन्जमा एउटा चाहिँ एउटा हुने भयो। एउटा गर्ने कि 3वटा गर्ने यहाँको विषय हो। सम्पूर्ण कार्यान्वयन नभएको आय कर्मागत, सम्पूर्ण कार्यान्वयन नभएको भएको हो, कर्मागत माग्ने हो, कार्यान्वयन भएन भने खेल मैदान कता माग्ने सर? यो शैक्षिक पूर्वाधारमा स्कुलको स्कुलको मैदानभित्र हुनु पर्यो है, छुट्टै खेल मैदान बाहिर माग्न पाइएन।
स्कुलभित्रको सही छुट्टै पाइन्न।
सर विशेष अनुदानमा उदाहरण 3 करोड विनियोजन भए पालिकाले सो योजनामा थप बजेट विनियोजन गरेर सो योजना सिङ्गल पाउँछ, तर यहाँले हामीले यहाँ के के गर्छु भन्नुभएको थियो त्यो चाहिँ गर्नुपर्ने हुन्छ। फेरि तपाईँले त्यो बाहेक छुट्टै पूर्वाधार गराएर थप चाहिँ पूरक पूर्वाधारमा यहाँले चाहिँ डुप्लिकेसन चाहिँ गर्नु भएन, छुट्टै चाहिँ यहाँले अरू त्योसँग सम्बन्धितमा थप्छु भने पाउनुभयो क्या, छुट्टै आयोजना गराएर पाउनुभयो, यहीमा मिक्स गर्नु चाहिँ पाउनु भएन। यो 3 करोडको आयोजनामा यहाँहरूले कति गर्ने हामीले कति गर्ने भन्ने हुन्छ।
हामीलाई चाहिँ त्यसको प्रोजेक्ट प्रपोजल त्यो लेख्नु
हामीलाई चाहिँ 3 करोडभन्दा बढी हाल्न पाउनु भएन र अनुदान चाहिँ योसँग एट्याच भएर पूरक चाहिँ तपाईँले जोडेर अर्को आयोजना चाहिँ सञ्चालन गर्न पाउनुहुन्छ त्यहाँ है। विशेष अनुदानको पैसा एकपटक ठेक्का भएपछि बचत रकमबाट मिल्दैन, यहाँलाई त यो फिर्ता गर्नुपर्ने हुन्छ, बचेको पैसा फिर्ता गर्ने भन्ने स्पष्ट आर्थिक कार्यविधि नियमावलीमा छ है। कुल लागत 21 करोड भएको योजनामा 7 करोडको दरले 3 वर्षमा 21 करोड माग्नु मिल्दैन, म्याक्सिमम् 7 करोडभन्दा बढी आयोजना स्वीकृत हुँदैन। माग्न चाहिँ पाउनुभयो यहाँले, तिनवटा आफ्नो कति छ लिमिटेसन होइन सङ्ख्या, तर स्वीकृत चाहिँ 7 करोडसम्मको हुने हो है। अनि खेल मैदान विशेषमा कि सम्पूर्ण खेल मैदान भने अगाडि भनिसकेँ मैले, विशेषमा हुन्छ। विशेष लागत विशेष अनुदान लागत साझेदारीमा, साझेदारी त लागत साझेदारी हो नि, यहाँहरूको कति हाम्रो कति भनेर हुन्छ नि त होइन। तर यो विशेष अनुदान चाहिँ प्रतिशत 100% यहाँबाट जान्छ है।
होइन, यस्तो उहाँले चाहिँ विशेष कृषक समूहहरू छन् नि, त्यो विशेष अवस्था छ त्यो बारे सोध्नु होला कि चाहिँ नयाँ दफा थपेको छ नि।
ए त्यो यो भिजिएफको विषय त अलिक
होइन, विशेष अनुदानमा पनि विभिन्न सामाजिक परिचालन कार्यक्रमबाट गरौँ भने त्यो पाउँछ अहिले, यो वर्षबाट पाउँछ।
बुझेँ, लागत साझेदारीको आधारमा चाहिँ गर्नु पायो। दुईभन्दा बढी नगरपालिका पनि पायो, प्रदेश र स्थानीय तहले नि पायो है। अनि त्यसपछि चाहिँ त्यसका सर्टेन क्राइटेरियाहरू छ, त्यो स्पष्ट कार्यविधि हेर्नु होला।
सर पहिलो आबोमा आफू पैसाले गरेको भुक्तानी बाहेक बाँकी पैसा फिर्ता भएपछि अर्को आबोमा सेम प्रोजेक्टको लागि पैसा भुक्तानी बाँकी पेमेन्ट गरेर बाँकी रहेको चाहिँ पुनः त्यही प्रोजेक्टको लागि नयाँ ठेक्का
हो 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 होइन, यहाँले चाहिँ त्यो प्रोजेक्टको लागि आफै खर्च गर्न पाउनुहुन्न। सम्बन्धित आबोमा चाहिँ यहाँबाट निकासा भएको बाँकी रहेको रकम माथि फिर्ता गर्ने हो र अर्को वर्ष यहाँलाई फेरि त्यो रकम चाहिँ जान्छ है। यो चाहिँ स्पष्ट हुनु होला। यो यसमा चाहिँ बाँकी रहेको रकम आफै चाहिँ त्यहाँ खर्च गर्ने होइन, सरेन्डर चाहिँ गरिदिनुपर्छ है।
पाइन्छ यो।
अनि यो 3 करोड भनिसकेँ। हाम्रो पालिका योजना नाम फरक फरक चाहिँ योजनालाई चाहिँ त्यो आयोजनालाई चाहिँ
उहाँको सचेत गइसकेको छ, भगवान्पुरको गइसकेको छ, गइसकेको छ,
भवन गइसकेको छ, यहाँहरूको सचेत गइसकेको छ भन्नुभएको छ है हाम्रो साथीहरूले। यो एकचोटि हेरिदिनु होला, शाखामा कन्ट्याक्ट गरिदिनु होला है त। म्याक्सिमम् इस्टिमेट एमाउन्टको के कति हुनुपर्छ त्यही लिमिटेसन त्यही लेखेको छ त।
अस्ति नै भइसक्यो।
प्रदेशको स्थानीय तहको कति कति, गाउँपालिका नगरपालिका एउटा क्याटेगोरी छ, उपमहानगरपालिका महानगरपालिका एउटा क्याटेगोरी छ, प्रदेशको अर्को छ है। त्यो एकचोटि यहाँहरूले चाहिँ एकचोटि सर र ऊ हेरिदिनु है त, कार्यविधि हेरिदिनु त सजिलो हुन्छ। सबैको एउटा एउटै खालको छ। चालु अब खारपुनाथ गाउँपालिका हुम्लाको पनि सम्पूर्ण अनुदान प्राप्त भएन सर हामीले। यो अब अहिले सिलिङ कमाएर नपरे होला, यो पटक हाल्नु न है।
सिलिङै कम आएर फोहोर
पोषण सुधार कार्यक्रममा भवन निर्माण सम्बन्धी कार्यक्रममा आइए अनिवार्य, पोषण सुधार कार्यक्रममा परेन, भवन निर्माणमा चाहिँ पर्यो आइए है त। थप रकम माग्ने विधि, अब यो थप रकम विधि त अगाडि साथीहरूले भनिसक्नु भयो त, थप रकम माग्ने के गर्नुपर्छ भन्ने है।
छेउमा यतापट्टि छ।
ल इआई कार्यपालिका निर्णय पनि भयो, यी आयोजनाको इआई गर्नु पनि परेन भने के गर्ने होला? अब त्यो विषय त हामी यहाँ तपाईँहरूको आयोजना कसरी पेस गर्नुभएको छ, डकुमेन्ट कसरी जुटाउनु भएको छ, अनि प्रस्ताव कस्तो खालको आयोजना गर्नुभएको छ, कार्यविधिले समेट्ने खालको आयोजना हो कि होइन, स्रोत हो कि होइन, सबै कुराहरू हेर्छौँ। र अहिलेको चाहिँ अब जस्टिस हुन्छ, 11 दिन छ, मजाले हालेर हेर्नु होला।
समय प्रशस्तै छ, 11 दिन त।
एउटै प्रदेशमा सबै आयोजना पर्दैन, सबै प्रदेश का स्थानीय तहमा अहिले त्यो जस्टिस चाहिँ अहिले गराउने भन्ने छ। यो कार्यविधि चाहिँ मूल्याङ्कन समितिमा आउँछ।
म्याडमले मिल्छ भन्दै त धेरै सोध्यो, मिल्दै पर्दैन भने
यो भनिसकेछ। फोहोर व्यवस्थापन यो विशेषमा
मिल्दैन यसमा।
समपूरकमा फोहोर व्यवस्थापन अहिले चाहिँ सर यी लाइब्रेरीको लागि कसरी त्यही विशेषबाटै माग गर्ने क्या।
शैक्षिक
एउटा यी लाइब्रेरी एउटा 25 लाखको त मिनिमम, त्यहाँ मिनिमम रेन्ज कति छ, म्याक्सिमम रेन्ज कति छ, त्यो हेरेर चाहिँ यहाँहरूले चाहिँ गर्नु होला है। विशेष अनुदानतर्फ गरिब तथा सीमित समुदायको आयोजनका लागि सिप तालिम प्रविधि पहुँच बिउ साथै बजारमा सुनिश्चित गर्न, बजारमा निर्माण गर्नु, यस आयोजनामा बजार निर्माण गर्न मिल्छ। बजार निर्माण गर्न त समपूरकबाट पर्यो, तर यहाँले सीमान्तकृत समुदायको आयोजनाको लागि सिप तालिम पहुँच जोडेर चाहिँ माग्न, लिङ्केज गरेर माग्न पाउनुहुन्छ।
एउटै मात्रै नमाग्ने भन्ने भएको छ है। तपाईँले मल्टिपल पनि मागेर एउटा प्रोजेक्ट तयार, कार्यक्रमहरू धेरै बनाएर एउटा प्रोजेक्ट चाहिँ तयार गरेर माग्न सक्नुहुन्छ। मध्य प्रदेशको अगाडि भनिसक्नु 7वटाको चाहिँ तपाईँले क्रमागतमा माग्नु। कर्मचारी आवास, यो कर्मचारी आवास चाहिँ माग्न पाइँदैन है, यो सहरी विकास मन्त्रालयले छुटेको आउँछ।
पाइन्न,
अर्थ मन्त्रालय मल्लिकाबाट योजनाको नाम संशोधन भइसक्यो, तर सिआई ग्रान्ट पोर्टलमा पुरानो नाम आएको छ। यसमा हामीले चेन्ज गर्न नमिल्ने हो, हामी इन्टरलिङ्केज गर्दैछौँ है त।
त्यो हामीले चेन्ज गर्न नमिल्ने भयो, हामी बनाउँछौँ यो वर्षबाट।
सम्पूर्ण अनुदान एवं विशेष अनुदानको पूर्वाधारमा ठेक्का भएर बचेको पैसा कोटेसन अन्य किसिमले खर्च फिर्ता गर्नुपर्छ है। यो यहाँहरूले बचेको पैसा चाहिँ फिर्ता गर्नुपर्छ। विशेष कार्यक्रममा जनप्रतिनिधि एवं कर्मचारीको क्षमता विकास तालिम राख्न, यो यस्तो राख्न पाइँदैन। यहाँले अनुसूची हेरिदिनु त कृपया, अनुसूची हेर्नु त, स्वास्थ्यमा के गर्ने, शिक्षामा के गर्ने, सिँचाइमा के गर्ने भन्ने स्पष्ट छ। यो कर्मचारीको क्षमता विकास राख्ने भन्ने छ भने पाउनुहुन्छ, नत्र पाउनुहुन्न है। त्यो अनुसूची हेर्नु होला एकचोटि।
पाइन्छ, पाइँदैन त
यो सर एउटा नामको योजना स्वीकृत भएर आएको बजेट त्यही प्रोजेक्ट प्रोटेक्सन गर्नको लागि त्यो बजेट अर्को प्रोजेक्टमा लगाउन पाइँदैन।
बजेट पाइन्न, त्यस्तो डेन्जर।
यो त झन् तपाईँहरूलाई पनि गाह्रो हुन्छ। यो साथीहरू स्थानीय तहमा यो जुन कामको लागि पैसा गएको त्यही कामको लागि चाहिँ खर्च गर्नु होला, त्यो अर्को त्यहाँ तल गएर अर्कोमा खर्च नगर्नु होला।
यस्तै प्रश्न दिनभरि चल्छ अब के हो?
होइन चल्दैन, अब सकियो अब है। यो प्रश्नोत्तर कार्यक्रम मैले 1 बजीसम्म मात्रै भनेको थिएँ, अगाडि 1 बजीसम्म हामी छलफल गर्छौँ भनेको थिएँ। यसपछि चाहिँ हामी प्रमुख सचिवज्यूहरू हुनुहुन्छ भने उहाँहरूलाई केही प्रदेशबाट राख्न दिन्छौँ।
वडा कार्यालयको यो प्रश्न आएको छ।
वडा कार्यालय भवन योजना माग गर्न पाइन्छ कि पाइँदैन? वडा कार्यालय भवन यो चाहिँ पहिला विशेषमा पाइन्थ्यो, अब चाहिँ पाइँदैन।
पहिला विशेषमा पाइन्थ्यो, तलब पाइन्न,
यो अहिले चाहिँ सरकारी भवनहरू निर्माण चाहिँ अलिक कम सहरी विभागबाट पनि भइराखेको हुनाले विशेष अनुदान अन्तर्गत शौचालय विद्यालयमा पाइयो, शौचालय पाइन्छ है,
पाइन्छ विद्यालयमा पाइन्छ हो।
शौचालय पाइयो।
सर्वरमा समस्या हो।
अहिले सर्भरमा समस्या हो, अहिले केही समय समस्या छ। ल अब ठ्याक्कै सकियो। ल यहाँहरूले केही छ भने शाखाको साथीहरूसँग चाहिँ कन्ट्याक्ट गर्नुहोला है। मैले अब यहाँहरूको केही कन्फ्युजन केही छ भने चाहिँ यहाँहरूले चाहिँ
सचिव
कहाँ कहाँको हुन्छ? सडक निर्माणको लागि आइए हो, सडक निर्माणको लागि आइए कम्पलसरी हो है त।
कम्पलसरी
कहाँ कहाँ हुनुहुन्छ भने त
भनिदिनु नि त सचिवहरूको के छ
होइन, म भनिदिन्छु। अनि अब मैले चाहिँ सरसर्ती एकछिन यहाँ संयोजक सुपरभाइजर जस्ता प्राविधिक कर्मचारी तलबमा चाहिँ राख्न पाइएन।
मिल्दैन। तलब भत्ता मसलन्दा,
यहाँले चाहिँ सेन्सिटाइजेसन गर्ने, तलब भत्ता मात्रै राख्न पाइएन। त्यो समुदायमा चाहिँ अभिमुखीकरण गर्ने, सचेतना गराउने, पूर्वाधार त्यो लिङ्केज चाहिँ हुनुपर्छ है।
तलब भत्ता मसलन्दा खर्च गर्न पाइने लेखेको छ।
तलब भत्ता मसलन्दमा नपाइने भन्ने कार्यविधिमै लेखाएको छ। पुरानो प्रोजेक्टलाई थप रकम माग्ने, थप रकम पूर्वाधारमा मात्रै माग्नुहुन्छ, विशेष अनुदान अन्तर्गतको अभिमुखी कार्यक्रमको माग्न पाउनुहुन्न है। कन्टिन्जेन्सी सहित योजना माग गर्ने हो, यो सबै डिटेल प्रोजेक्टमै खुलाउनुपर्छ है, ओभरहेड सबै खुलाउनुपर्छ यहाँले।
ओभरहेड कन्टिन्जेन्सी
ल अब मैले यो प्रश्नोत्तर सेसन अब यो दिनभरि चल्छ होला, अब यो 1 बजिसक्यो, मैले यसलाई अलिक यहीँ चाहिँ सकेँ। अब मैले चाहिँ अब यो सम्बन्धमा चाहिँ केही विशेष थप उहरू छ भने हाम्रो रमेश पराजुली, रमेश विक, कार्यक्रम निर्देशक शिवरञ्जन पौडेल सर हुनुहुन्छ सम्पर्क शाखामा, यसलाई चाहिँ उहाँ कन्ट्याक्ट गर्नु होला। मैले अब यो प्रदेशबाट यो प्रमुख सचिवज्यूहरू पनि हुनुहुन्छ भन्ने यहाँ खबर आएको हुँदा मैले प्रमुख सचिवज्यूहरू चाहिँ ह्यान्ड रेज गरिदिनु हुन र म त्यो अनुसार चाहिँ अनम्युट गर्छु। पहिला यो लुम्बिनी प्रदेशबाट,
कसैले ह्यान्डल गर्नु हामी ओपन गरिदिन्छौँ।
लुम्बिनी प्रदेशबाट हुनुहुन्छ भने प्रमुख सचिव
कर्णाली प्रदेशको उपाध्यक्ष
हो,
कसलाई बोल्नु मन छ भने ह्यान्डल गरेर मुख्यमन्त्री कार्यालय र नीति योजना आयोग।
मुख्यमन्त्री कार्यालय, प्रदेश नीति योजना आयोग अथवा प्रदेश मन्त्रालयबाट केही छ भने यहाँले ह्यान्ड रेज गरिदिनु भने मलाई सजिलो, ह्यान्ड रेज गरिदिनु भने हामी नभए लुम्बिनी प्रदेशबाट
760।
हामीसँग लगभग यो आज धेरै राम्रो छलफल भयो, 800 जनाभन्दा बढी हुनुहुन्थ्यो।
अहिले विशेष कारणवश चाहिँ पनि गरिराख्नु भएको। लुम्बिनी प्रदेशबाट हुनुहुन्न भने अब हामी चाहिँ अर्को शिवनाथ योगी सर आउनुभयो।
खोल्दैन
अनि मैले कर्णाली प्रदेशबाट आउनु भएको छ, एकछिन है, मैले खोलिदिएँ सर।
खोलिदिए, बोल्नु भयो।
बोल्नु सर, सुरेश सर हजुरले बोल्दा हुन्छ हजुर।
सबभन्दा पहिले त मेरो नमस्कार छ र एकदम धन्यवाद छ। धेरै कुराहरू जानकारी पाइयो, हामी पनि होइन नजिक नजिक भएको होइन, अब धेरै भएको छैन, त्यो खुसी लाग्यो। कमसेकम यो जुम मिटिङबाट पनि धेरै कुरा जानकारी गर्ने मौका पाइयो। म त्यसैले सुरुदेखि नै बसिरहेको छु। र एउटा कुरा अलिकति अन्त केही कुरा त आएको छ, तर यो के हाम्रो प्रदेश योजना आयोगको यसमा विशेष भूमिका के होला त्यो अलिक स्पष्ट गरिदिनु पाए अझ हामीलाई लाभदायक हुन्थ्यो कि भन्ने लाग्यो।
ए धन्यवाद हजुर। यो प्रदेश नीति योजना आयोगले चाहिँ अहिले यो प्राथमिकरण गर्ने विषयमा कार्यविधिमा स्पष्ट उल्लेख छ। यहाँले चाहिँ प्रदेश स्तरका आयोजनाहरू यहाँहरूको सिफारिसमा चाहिँ प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदबाट चाहिँ
हजुर
त्यसो
त्यहाँबाट चाहिँ आयोजनाको प्राथमिकरण गरेर आउने हो। प्रदेश स्तरका आयोजनाहरू प्रविष्टि गर्नुभन्दा पहिले यहाँहरूले चाहिँ सिफारिस गर्नुपर्ने हुन्छ प्रदेश नीति योजना आयोगको।
हजुर हजुर
मैले अहिले यति
हजुर हजुर, धन्यवाद छ। विषयगत उताबाट आइसकेपछि हामीले प्राथमिकरण गरेर चाहिँ नि अब मुख्यमन्त्री र मन्त्री परिषदले पठाइदिने भयो र त्यहीँबाट हुने भयो होइन, त्यही त हो,
त्यहाँ मन्त्री परिषद निर्णय भएपछि उहाँहरूले मुख्यमन्त्रीले चाहिँ अनि इन्ट्री गरिदिनुहुन्छ।
इन्ट्री गर्ने भयो होइन, ए हामीले इन्ट्री गर्नु पऱ्यो। हस् हस्, thank you, thank you so much.
पछि हामी एकपल्ट
अनि कर्णाली प्रदेशमा चाहिँ हामी 8 र 9 गते आउँदैछौँ हजुर। यहाँ चिठी पनि आइसक्यो होला हजुर कहाँ।
हजुर हजुर, आएको छ हजुर,
कर्णाली प्रदेशको हकमा त हामी लाइभ त्यहीँ फिजिकल छलफल पनि गर्छौँ। यही सम्पूर्ण आयोजना बैङ्क छ, एमटिएफ आवधिक योजना छ, 2 दिनसम्म छ हजुरहरूले त्यहाँ चाहिँ त्यही किसिमले।
एकदम एकदम
नभए 7 गते
हामी हजुर
अब हाम्रो यहाँ आयोगका मान्य सदस्यज्यूले केही कुरा भनिराख्नु।
भनौँ न।
हजुर, नमस्कार हजुर, नमस्कार
नमस्कार। अब हामी अब म 7 गते त्यहाँ बेलुकी त्यहाँ हुन्छु, हजुरसँग 7 गते बेलुकी पनि भेटघाट गरेर डिटेलमा वर्कसप प्रोसिडिङ्सको बारेमा पनि कुरा गरौँला पछि।
हजुर
अनि स्पेसल रोलहरू मोनिटरिङमा यिनीहरूमा पछि हजुरहरूको बढी रोल नै रहन्छ त्यसमा।
हजुर
पछि हामी छलफल जान्छु र अनि त्यही अनुसार गरौँला। 7 गते बेलुकी इनकेस समय मिल्यो भने बेलुकी हामी भेटौँला।
एकदम एकदम, हस् हजुर, एकदम thank you.
तयारी लाग्यो भने हामी भेटौँला। हवस् हवस्।
हामीले गर्नु पर्ने, हामीले त्यो दिन प्रस्तुत गर्नुपर्ने त्यस्तो केही त छैन नि।
हजुरहरूको पनि छ, एउटा सेसन छ त्यहाँको भनौँ न।
हजुर,
अब त्यो चाहिँ सेड्युलमा छ, त्यो सेड्युल चाहिँ हजुरहरूसँग सेयर गर्छु हामी।
त्यो सेड्युल अलि अगाडि पठाइदिनु पाए हुन्थ्यो हजुर।
हजुरहरूलाई हामी पठाइदिन्छौँ, पठाइदिन्छौँ हामी।
सेड्युल आज भोलि पठाइन्छ।
हजुर, आज भोलिमै हामी हजुरलाई।
हस् हस्
हस् हस् हस्।
हस् हस् हस्।
हस्, thank you, thank you.
अब अनि अब लुम्बिनी प्रदेशको कोही हुनुहुन्छ?
ल,
कोशी प्रदेशको, मधेस प्रदेशको हुनुहुन्छ भने हात उठाइदिनु होला कृपया। यहाँ नाम, प्रदेशको नाम लेखेको भए थाहा हुन्थ्यो।
हात उठाउनु तर को को हिमाल घिमिरे भन्ने कहाँको प्रदेशबाट नीति योजनाबाट।
हिमाल घिमिरे समीर लेख्नु भएको छ। एमओइपी कोशी हो। यो के हो त एमओइपी?
ठिक छ, ठिक छ, बोल्न मिल्छ, बोल्नु
बोल्नु त एकैछिन है, मैले यहाँ अनम्युट गरिदिएँ। ल
होइन, उहाँलाई त अनम्युटै भइसक्यो उहाँ।
ल अनम्युट बोल्नु त सर।
एमओइएपी कोशी
एमओइपी इएपी कोशी
तर बोल्नु अनुभव खोल्दैछ।
खोलिसकेको छ, बोल्नु हजुर।
अनम्युट भएको छैन।
बोल्नु भएन, अर्को
जस्तो छ, अघि उठाउनु भयो होला।
चारजना हुन्छ।
अगाडि हात उठाउनु भयो।
हिमाल घिमिरे भन्ने।
अनि इन्जिनियर रवि जयसवाल, रवि सर कोशी प्रदेश नाम लेखेको सजिलो हुन्थ्यो है, नाम छैन। हजुर, सबैजना बोल्न खोजिराख्नु भएको छ।
त्यहीँ आएर बोल्ने अब गफ गर्ने।
यसो एक दुईवटा दियो भने चाहिँ
हुन्छ, म एक दुईवटा दिन्छु है, एकछिन वेट गर्नु होला। अनि
उहाँले चाहिँ म्युट गरेर उहाँले बोल्नु
ल समीर कर्ण, इन्जिनियर समीर कर्ण,
प्लानिङ कमिसन मधेस प्रदेश।
ल प्लानिङ कमिसन मधेस, ल यहाँ बोल्नु त रेडी छ। Engineer Samir Karna, planning commission Madhesh Pradesh, केही छ भने?
अलि सुनिएन, साउन्ड सुनिएन, नजिकबाट बोल्नु पर्यो।
साउन्ड सुनिएन यहाँको,
सुनियो सर?
सुनियो सुनियो,
सुनियो सुनियो, ल बोल्नु।
सर हजुरहरूको कार्यक्रम एकदमै प्रभावकारी भयो सर, हामीलाई धेरै जानकारीहरू प्राप्त भयो। तर हजुरहरूलाई थोरै रिक्वेस्ट चाहिँ, हजुरहरूले जसरी कर्णालीलाई माया गरिदिनु भयो, एक दिनको लागि भए पनि हजुरहरू मधेसतिर प्रस्थान गरिदिनु भयो भने
आइहाल्ने हामी।
हो,
धेरै आभार सर। अनि केही कुरामा चाहिँ अलिकति थोरै स्पष्टता चाहिँ अझै पनि रह्यो सर। यो जस्तो हामीले सम्पूरकतर्फ चाहिँ 10वटा आयोजनाको डिपिआर सहित फिजिबिलिटी स्टडी सहित हामीले बनाएको छौँ, तर कुनैको 22 करोड कुनैको 30 करोड त्यसरी हामीले बनाएको छौँ। तर हजुरहरूको चाहिँ यो ओरिएन्टेसनमा हामीले के थाहा पायौँ भने जम्मा हामीसँग सिलिङ नै जतिवटा आयोजना भए पनि 30 करोडभन्दा माथिको हामीले चाहिँ आयोजना नै पेस गर्न नसक्ने हो कि 10वटा आयोजना हरेक आयोजनाको सिलिङ चाहिँ 30 करोड हो सर, यो अलिकति बुझ्न सकेन सर।
सिस्टममा त्यो भन्नु छ हरेक आयोजनाको चाहिँ।
हामीले सिस्टममा चाहिँ त्यही बनाएको छौँ, हरेक आयोजनाको 30 करोडमा यस्तो हो, यहाँको सङ्ख्या चाहिँ 10वटा आयोजना छ होइन प्रदेशको हकमा, अनि रेन्ज चाहिँ 30 करोड छ, म्याक्सिमम् रेन्ज चाहिँ 30 करोड छ। 30 करोडभित्र चाहिँ 3वटा 10वटा आयोजना मध्ये 3वटा 4वटा 5वटा जति नै हाल्न पाउनु भयो। 30 करोडका एउटा आयोजना 30 करोड 30 करोड गराउँछु त्यसरी पनि हाल्न पाउनुभयो होइन। तर हामीले चाहिँ यहाँ रकम विनियोजन गर्दाखेरि 30 करोडभन्दा बढी गर्न नमिल्ने भए हुँदाखेरि कार्यविधि अनुसार एउटा आयोजना 30 करोड पनि गर्न पाउनुभयो, 2 3 4 5वटा आयोजना 30 करोड पनि गर्न पाउनुभयो। तर आयोजनाहरूमध्ये प्राथमिकरण गरेर यहाँहरूले चाहिँ 1 2 3 4 5 गरेर पठाउनु भयो भने पहिलो प्रायोरिटी भयो, दोस्रो भयो, तेस्रो भयो, त्यो अनुसार चाहिँ हामी बजेटले भ्याएसम्म हामीले चाहिँ यहाँ चाहिँ उ गर्ने यहाँ छलफल गर्छौँ।
तर प्रस्ताव त हामीले 30-30 करोडको 10वटैसम्म पनि हाल्न सक्ने भयो।
पाइयो तर 30 करोडका पाइयो, तर एउटा 30 करोड अर्को 30 करोडको त्यस्तो पनि पाइयो है।
तर रकम पाइँदैन।
तर रकम चाहिँ यहाँहरूलाई विनियोजन हुँदाखेरि 30 करोडसम्मको म्याक्सिमम् 30 करोडको पाइयो प्रदेशलाई चाहिँ। त्यो हुँदाखेरि यहाँहरूको कस्तो कस्तो खालको स्ट्राटेजी हुन्छ त्यो अनुसार पेस गरिदिनु होला।
अनि गत वर्षको केसमा एउटा सानो क्वेरी छ सर। गत वर्ष हामीले केही पनि सूचनाहरू राख्न पाएनौँ र प्रस्ताव पनि पेस गर्न पाएनौँ। अब कतिपय आयोजनाहरूको यो वर्ष चाहिँ आउनुपर्ने पैसा हामीले प्राप्त गरेनौँ। त्यो हकमा अब पहिलाको सिलिङ पनि अलिक बढी थियो सर। अब अहिले चाहिँ अहिलेको जुन सिलिङ छ, जस्तो भनौँ न 30 करोडको सिलिङ, त्यो 30 करोडभित्र पुरानै आयोजना राखेर हामीले प्रस्ताव माग गऱ्यो भने त नयाँ आयोजना केही पनि राख्न पाइएन।
होइन, यहाँले त्यो अधुरा अपुरा आयोजना त्यो गत वर्ष माग्नु भएन, त्योभन्दा अगाडि चाहिँ कार्यान्वयनमा आइसकेका आयोजनाहरू चाहिँ अधुरा अपुरा आयोजना भनेर माग्न पाउनुभयो। अधुरा अपुरा आयोजनालाई चाहिँ यो विशेष व्यवस्था हो, यता काउन्ट हुन्न होइन। त्यो नयाँ र क्रमागतको हकमा 3वटा र 10वटा रेन्ज हो। अधुरा अपुरा आयोजना चाहिँ बिचमा छुटेको छ, 1-2 वर्ष अगाडि सुरुवात भइसकेको छ र बजेट माग्न नसकिएको, त्यो कारणले गर्दा यो विशेष व्यवस्था चाहिँ अहिले ल्याएको छ। यहाँहरूले चाहिँ छुट्या छ भने त्यो अधुरा अपुरामा माग्नु होला, अरू नयाँ अथवा क्रमागत छ भने अगाडिको त्यो लिमिटेसन माग्नु होला। र कार्यविधि चाहिँ पुरानै हुन्छ है, त्यो 50-50% रेन्जमा हुन्छ क्रमागतको हकमा, नयाँको हकमा मात्रै अहिलेको चाहिँ कार्यविधि लागू हुने हो।
हुन्छ सर, हस् सर, धेरै धेरै धन्यवाद।
हजुर,
हजुरको अब यो मधेस प्रदेशतिर चाहिँ एक दिनको भए पनि राखिदिनु होला भन्ने अनुरोध गर्दै।
होइन, त्यहाँ अब हामी यो कर्णाली पछि चाहिँ छलफल गर्दैछौँ। यो अब यहाँहरू अब हामीले चाहिँ इन्टरेक्सन गर्ने मेयर साहब अथवा उपमेयर साहब अथवा प्रमुख प्रशासनिक अधिकृतज्यूहरू र प्रदेशसँग हो। यो समपूरक अनुदान अब 15 गतेसम्म त अब यतै व्यस्त हुनु भावनाले अब त्यता बोलाएर फेरि उहाँहरू समस्या हुन्छ कि भनेर हामी दोस्रो चरणमा चाहिँ 15 गतेभन्दा पछाडि चाहिँ गर्छौँ, यो फागुनभित्र चाहिँ गर्छौँ है त।
हस् हस् हस्, thank you.
ल मैले अब कोशी प्रदेशबाट हाम्रो शङ्कर नेपाल सरलाई मैले बोलाएँ है त।
हस् सर, मैले धन्यवाद सर र नमस्कार सबैलाई, अवस्थी सर समेतलाई फेरि हाम्रो पुरानो हाकिम साहब। यो विशेष गरेर कोशी प्रदेशमा चाहिँ मैले एउटा सानो इन्फर्मेसन सेयर गर्न मात्रै खोजेको। भोलि चाहिँ हामीहरूले अहिले पनि सबै सचिवजीहरूलाई सबैलाई यो कम्युनिकेट भइसकेको थियो, सम्भवतः कतिपयले हेरि पनि राख्नु भयो होला। हाम्रो चाहिँ हाम्रो टिमले अलग अलग ठाउँबाट हामी हेरिरहेका छौँ। अब भोलि हाम्रो मन्त्रीज्यूको समय मतलब को संयोजकत्वमा चाहिँ भोलि हामीले सबै सचिवजीहरूको बैठक बोलाएको छौँ। खासमा यो अस्ति नै हामीले उ गरी पत्राचार गरिसकेका थियौँ होइन। विशेष गरेर अब योजना आयोग, मुख्यमन्त्री कार्यालय जसको भए पनि आखिरमा बजेटको बेलामा चाहिँ फेरि हामीसँगै ठोकिने हुनाले यो 15 गते टाइममा कसरी गर्ने त्यो हिसाबमा चाहिँ हामीले भोलि सबै सचिवहरूको चाहिँ छलफल गर्दैछौँ र हामी कोशी प्रदेशको तर्फबाट हामीहरूलाई अहिलेको नयाँ कार्यविधि अनुसार हामी टुङ्ग्याउँछौँ भन्ने सरहरूलाई म त्यति जानकारी मात्रै गराएँ।
हजुर हजुर,
धन्यवाद सर, त्यति मात्रै हो।
हस्, धेरै धेरै धन्यवाद सर, शङ्कर नेपाल सर, हाम्रो पनि धेरै सम्झना छ है त।
हस्, धन्यवाद सर। हस् ल,
धन्यवाद शङ्करजी। अब भेट हुन्छ पछि, अब आउँछु।
हुन्छ सर, कहिले हो बरु कोशी आउने?
अब कहिले निम्ता दिनुहुन्छ अब त्यही अनुसार समय मिलाउने, फागुनभित्रै आउने गरेको।
हुन्छ सर, हामी सल्लाह गरौँला सर, सल्लाह गरेर हजुरहरूलाई गर्नु। हस्, धन्यवाद सर, नमस्कार। नमस्कार।
हस्, मैले लुम्बिनी प्रदेशबाट कोही देखिरहेको छु। लुम्बिनी प्रदेशको मैले बोल्नुहुन्छ लुम्बिनी प्रदेशबाट सर? लुम्बिनी प्रदेशबाट केही बोल्नुहुन्छ?
म्युट भएको छ त्यहाँ,
उहाँले म्युट गर्नु, उहाँले आफै गर्नु, यताबाट खोल्ने।
होइन, उहाँले आफै म्युट गर्नु। हजुरको सुन्ने छैन, अनम्युट गर्नु त।
बोलाउनु जानुभएको जस्तो छ, कोही छैन जस्तो छ।
एमइएटी कोशी पनि आउँदैन नि, को हो?
त्यही हो, economic affairs and planning Shankar sir.
A ए
हजुर
नगरपालिका कोही हुन्छ नि उहाँले।
हजुर हजुर दाइ, म एकछिन चेक गरौँला सर, म यो लाइभ
जाउँ त अब सबैलाई नमस्कार गरेर अब बिदा हो होइन।
र अब एउटा अब एक्चुली अब अरू प्रदेशको अब के अरे सुदूरपश्चिम प्रदेशको कोही हुनुहुन्छ? हात उठाइदिनु त, यहाँ यो नाम नलेखा हुनाले थाहा भएन कि कहाँनिर गर्नु
होइन, भइसक्यो।
भइसक्यो।
पहिलो
यसलाई अफ गरौँ त।
रिमुभ पिन हो, पिन
पिनमा
कसरी नै एन्ट्रेस गर्नु आयो।
ल अब ठिक छ।
सक्यो।
सक्यो। अब छैन भने हामी सक्छौँ है। के हो,
क्लिक काटिदिन्छ।
कोही मेयर साहबहरू कोही बोल्ने उ गरिराख्नु भएको छ?
कसरी नै
कोही ह्यान्ड रेज गरिदिनु न, म बोल्ने भए म चाहिँ यहाँ गरिदिन्छु। ल यो अगाडि यो गरिराख्नु भएको छ हिमाल घिमिरे सर कहाँबाट हो? ल एकछिन मैले अनम्युट गरिदिएँ है त हिमाल घिमिरे सरलाई। हिमाल घिमिरे सर
छैन छैन,
हुनुहुन्न उहाँ पनि।
बिदा लिउँ त होइन।
यो बुढी माई म्युनिसिपालिटी भनेपछि ल बोल्नु त, मैले यहाँ तपाईँलाई अनम्युट गरिदिएँ। बोधीमाई नगरपालिका
ठिक छ।
हेलो
केही बोल्न चाहनु? हजुर बोल्नु त।
सर, के छ कि हाम्रो आगामी वर्ष 2080 81 79 80मा एउटा योजना परेको थियो। 79 80मा भर्दाखेरि हामीलाई 2 करोडको त्यो नालाको त्यो अघि वर्ष त्यहाँ विवादको कारणले त्यो ठाउँमा काम हुन सकेन।
हजुर हजुर
आगामी वर्षको टेन्डर सेन्डर सबै भएपछि त्यो काम भएन।
हजुर
तर यो वर्ष फेरि कहीँ भएन भने अहिले पनि विवाद चलिरहेछ, त्यसको के हुन्छ?
विवाद समाधान नगरी।
तपाईँहरूले नमाग्ने,
विवाद भए नमाग्ने,
विवाद
विवाद भए त
मैले मागिसकेको छु, त्यो योजना राष्ट्रिय योजना आयोगबाट परिसकेछ, पैसा आइसकेछ।
दिएकै छैन, कहाँबाट माग्ने?
अब त्यहाँ आगामी जग्गाहरू छ, त्यहाँ नाला निर्माणको लागि त्यो योजना 2 करोडको हामीले पाइसकेछौँ। तर
अब त्यो यहाँले चाहिँ अब त्यहाँ यस्तो यस्तो समस्या छ भनेर यो रकम नमाग्नेमा चाहिँ गरिदिनु होला होइन। विवाद छ र अहिले यो वर्ष त्यो एउटा
हेलो
हजुर सर,
त्यहाँ पहिला सहमति भएर गाउँबाट बल्ल त्यो योजना माग भएको थियो, तर केही कारणवश अब त्यहाँ आलाने जग्गा छ साइडमा 150 फिट, अब त्यहाँ मान्छेहरूले घर बनाएर बसिरहेछ। अब उनीहरूलाई सार्दाखेरि सरिरहेको छैन।
त्यस्तो आयोजना त गाह्रो हुन्छ, कार्यान्वयन गर्न गाह्रो हुने आयोजनाहरू रकम माग नगर्नु, रकम माग गरेर नै खर्च हुने स्थिति छैन भने त किन माग्ने हो र? अब चाहिँ
यो वर्ष भएन भने त त्यो फेरि फिर्ता गर्नुपर्ने हुन्छ।
फिर्ता गर्नुपर्ने हुन्छ है भएन भने।
ल सर, त्यही म सोधिरहेको थिएँ। ल नमस्कार।
अब एउटा म हाम्रो कसले एकछिन है, दुर्गा थापा तानसेन नगरपालिकाकोलाई दिन्छु, हात उठाउनु भएको छ, ल बोल्नु त। दुर्गा थापा तानसेन नगरपालिका। बोल्नु त, सुनिराख्नु भएको छ?
उहाँले आफै म्युट गर्नुभयो, त्यो हटाउनु भन्नु।
आफै म्युट गर्नुभएको छ,
यहाँ चाहिँ छैन,
हामीले सुनेनौँ है त यहाँको। ल मैले अब यहाँको भएन गरेको छैन। अब यो रवि केसी सर, यो आठ बिस्कोट मेयर साहब, मैले अनम्युट गरिदिएँ है त, यहाँ बोल्नु त।
हजुर नमस्कार।
हजुर, कहाँबाट होला?
म यो आठ बिस्कोटबाट हजुर, नगर प्रमुख रुकुम पश्चिमबाट।
ए हजुर हजुर।
अघि अलि अबेला अलि कार्यक्रममा अलिक के अरे यो जुम मिटिङमा अलि ढिला जोइन हुन पाइयो, अलिकति नेटको समस्याको कारणले, त्यसमा म क्षमा चाहन्छु। र मैले खास गरी कार्यविधि आएपछि थप प्रश्न त हामी हुन्छौँ नै। अहिले मैले जान्न खोजेको खास गरी यो समपूरकमा कतिवटा योजना माग्न सकिने हो, कतिवटा माग्न सकिन्छ भनेर, र कुन कुन योजना र विशेषमा कुन कुन माग्न, कति बजेटको सम्म माग्न सकिन्छ?
यहाँहरूले
हजुर,
कार्यविधि हेर्नु होला, वेबसाइटमा छ होइन, सफ्टवेयरमा। सम्पूरकमा 3वटा र विशेषमा 3वटा आयोजना मात्रै माग्न पाइयो स्थानीय तहले। रकम सीमा चाहिँ 7 करोड छ, विशेष अनुदानमा
हजुर।
3 करोड 25 लाखदेखि न्यूनतम 25 लाखदेखि 3 करोड विशेषमा, सम्पूरकमा चाहिँ 1 करोड, न्यूनतम 1 करोडदेखि 7 करोडसम्मको माग्न पाउनुभयो। तीन तीनवटा आयोजना माग्नु पर्यो र कर्मागतलाई चाहिँ पहिलो प्राथमिकता दिनु होला। कर्मागत भने पहिला चाहिँ कार्यान्वयन भइरहेका आयोजना छन् भने त्यसलाई पहिलो माग्नु होला, छैन भने नयाँ माग्नु होला। अब के गर्ने त
अब सकाउँ, धन्यवाद भनौँ।
अब म लास्ट एउटा मात्रै दिन्छु ल। यो कुन बौद्धिकाली चिप
होइन, होइन, त्यो अनम्युट गरिदिनु सर। बौद्धिकाली प्रकाश ओझा।
ल प्रकाश ओझा सरलाई मैले अनम्युट गरिदिएँ है त सर, हात उठाउनु भएको छ। ल बोल्नु।
हजुर नमस्कार हजुर, सुनिया हजुर?
नमस्कार। सुनिएको छ, सुनिएको छ सर।
नमस्कार, म प्रकाश ओझा बोलेँ हजुर। एउटा कुरा समस्या होला जस्तो लाग्यो, यो आइएको विषयमा तपाईँले जुन कुरा गर्नुभएको छ, जस्तै हाम्रो कति अब नगरपालिका गाउँपालिकाहरूले योजना गर्नको लागि भने आइ कतिले गरे होलान् र कतै यो आइको मापदण्डले गर्दा हामी सबै छुट्टिन्छ होइन यो अवसरबाट भन्ने चिन्ताजनक भयो हजुर, के गरौँ?
होइन, यो आई र इआई अगाडि पनि व्यवस्था थियो यो होइन। फेरि अहिलेको कानुनले चाहिँ इआई नगरेर कुनै पनि विकास निर्माणको क्रियाकलाप नगर्ने भने हुनाले
जस्तै हामीलाई लाग्ने नि, हामीलाई लाग्ने सरलाई काट जस्तो हो, हामीलाई लाग्ने धेरै पालिकाहरू, जस्तै मैले यो पालिकाको नेतृत्व गर्दै गर्दा वरिपरि पनि बुझ्दै गर्दाखेरिमा मलाई लाग्छ धेरै स्थानीय तहहरूले आइ गरेर जस्तै कुनै पनि योजनाको लागि तयारी गरे जस्तो लाग्दैन।
त्यसले गर्दा जुन यत्रो अवसर छ यहाँहरूले चाहिँ गर्नुभयो, यत्रो मेहनत गर्नुभएको छ हाम्रो लागि भनेर हामी सबै छुट्टियो भने त अथवा धेरै छुट्टियो भने यसले त अर्थ राख्ला कि नराख्ला भन्ने यसले गम्भीर प्रश्न उठाएको भएर मैले यहाँहरूलाई अब जानकारीको लागि यो चाहिँ प्रश्न गरेँ हजुर।
हजुर, धन्यवाद जानकारीको लागि। हामी छलफल गर्छौँ र यहाँले त्यो कार्यविधिमा आइसक्यो हुनाले सम्भवतः इआइए आइएतिर आयोजना चाहिँ कोही आइआइए नगर्नुपर्ने पनि हुन सक्छन् होइन, त्यो आयोजनाहरू पहिचान गरेर यहाँ पुस्यासहित चाहिँ पेस गरिदिनु होला।
हजुर। जस्तै महत्त्वपूर्णबाट छुटिनु हो हामी कस्तो, अब हामी जस्तै एकदम दुर्गम ठाउँको पालिकाहरू पर्यो, हामी झन् योबाट छुटिनु बरु यसमा चाहिँ हाम्रो अनुरोध यहाँहरूले चाहिँ आइए गर्ने टाइम जस्तै के छ भने मैले अहिले भर्खर यहाँको यो प्रेजेन्टेसन हुँदै गर्दा प्राविधिक साथीहरूलाई बोलाएँ, उहाँहरूले कम्तीमा पनि 25 दिन जस्तो 21 दिन त रिपोर्टकै लागि लाग्छ अध्यक्ष, यो त सम्भव नहोला भन्ने सन्दर्भमा यसो समय थप्न सकिन्छ भने बरु हामीलाई चाहिँ त्यो अवसर दिएर हामी बरु छिटो छिटो द्रुत गतिमा लाग्थ्यौँ। किनकि यसमा चाहिँ समाहित हुन त अब स्रोत हिसाबले यहाँहरूले बुझ्नु भएको छ, सबै ठाउँमा सङ्कट नै छ, त्यही भएर यसले चाहिँ हामी सबैलाई राहत दिन्थ्यो कि भन्ने कुरा हो, यहाँहरूले विचार गरिदिन अनुरोध गर्छु मैले।
हुन्छ, धन्यवाद हजुर। हामी यो विषय चाहिँ अब आयोगको बैठकमा राख्छौँ, यस्तो यस्तो छलफल भएको छ भन्ने विषय चाहिँ यी विषयहरू राखेर अब वातावरण अध्ययन प्रतिवेदन त यहाँले जसरी पनि पेस गर्नुपर्छ कार्यविधिमा आउने समयको विषयमा चाहिँ एकचोटि हामी राखौँला हजुर।
हजुर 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 हस् हस् हजुर हस्।
प्रारम्भिक गरिदिनु भयो भने अथवा संक्षिप्त गरिदिनु भयो।
अब अरू त को छ र, कोही छैन। ल अब सकौँ जस्तो लाग्यो हजुर, अब धेरै यहाँ देखिएन हात उठाएको, के बोल्ने मान्ने हजुर?
बन्द गरौँ, ठिक छ, अब बन्द गरौँ यो। अब कर्णाली हामी भेट्छौँ भन्नुभयो।
ल तपाईँहरू केही छ भने हामी यताबाट पनि कन्ट्याक्ट गर्छौँ, शाखामा पनि कन्ट्याक्ट गर्छौँ हजुर है। अनि केही छ भने शाखामा कन्ट्याक्ट गर्छौँ। तर यहाँहरू चाहिँ के नहुनु भने अहिले नयाँ कार्यविधिले झन् सजिलो बनाइदिएको छ, नयाँ कार्यविधिले झन् डकुमेन्टेसन कम गर्ने बनाइदिएको छ। सफ्टवेयर पनि हामीले त्यो किसिमले चाहिँ अपडेट गरेका छौँ, सजिलो बनाएको छ, सहज बनाएको छ। केही कन्फ्युज भयो भने हाम्रो शाखाको शिवरञ्जन पौडेल कार्यक्रम निर्देशक हुनुहुन्छ, रमेश पराजुली योजना अधिकृत हुनुहुन्छ, रमेश कुमार विश्वकर्मा अर्को योजना अधिकृत हुनुहुन्छ, उहाँहरूको नम्बर यहाँहरूले पाउनुहुनेछ। र समपूरक विशेष अनुदान शाखाको इमेल र नम्बर चाहिँ हामी बाहिरै राखिदिन्छौँ, सिएस ग्रान्ट्सको बाहिर। यहाँले चाहिँ त्यसरी पनि सम्पर्क गर्न्छौँ, इमेल मार्फत चाहिँ हामी कन्ट्याक्ट गर्नेछौँ। यहाँले चाहिँ केही नबुझेको खण्डमा त्यता सम्पर्क गरिदिनु होला। ल अहिलेलाई छुट्यौँ, धेरै धेरै धन्यवाद, धेरै सहभागिता राम्रो रह्यो। यहाँहरू सबै प्रदेशका सबै हाम्रो प्रमुख सचिवज्यू, सचिवहरू, स्थानीय तहका मेयर साहबहरू, अध्यक्षज्यूहरू, उपाध्यक्ष वा प्रमुख प्रशासनिक अध्यक्षज्यूहरूलाई विशेष धन्यवाद। हाम्रो आयोगको तर्फबाट, राष्ट्रिय योजना आयोगको तर्फबाट, प्रदेश नीति योजना आयोगको उपाध्यक्षज्यू लगायत अन्य सबैलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको यो अभिमुखीकरण अन्तर्क्रिया छलफल कार्यक्रम चाहिँ यही समापन भएको घोषणा गर्छौँ। फेरि भेटौँला, धन्यवाद, नमस्कार।